आज मिति 2082 साल असार महिनाको 1 गते यस जीवन विज्ञान कचना प्रयोगशालाको प्रथम वार्षिक उत्सवमा उपस्थित सम्पूर्ण अतिथि, प्रमुख अतिथि, विशिष्ट अतिथि, कल्याण मित्रहरू र सम्पूर्ण आत्मीय मित्रहरूमा म क्यामेरामा साथ दिने तपाईहरूकै आत्मीय मित्र दिपक बरालको स्वीकार्नुहोस् हरिओमको नमन। अब आजको कार्यक्रम सुरु हुन्छ जीवन विज्ञानको यस मधुर गीतबाट। सम्पूर्ण आत्मीय मित्रहरू ताली बजाउँदै बजाउँदै मस्तसँग झुमी झुमी यस गीतमा साथ दिँदै हुनुहुन्छ।
असार महिनाको 1 गते।
हरिओम।
स्वागत छ दाइ, बसौँ। जुन प्रयोगशालामा हामी रमाउँदै गरेको, मेला हुँदै गरेको, हामी एक आपसमा भेट हुँदै गरेको दिन, जुन दिनलाई हामीले प्रारम्भ गरेका थियौँ, सोही दिन आज हाम्रो यो प्रयोगशालाको जन्मोत्सवको पावन अवसरमा श्रद्धेय गुरुदेवका तस्बिर अगाडि दीप प्रज्वलन गरिदिनु हुन यस प्रयोगशालाका संयोजक 2 नम्बर वार्डका वडा सदस्यज्यू लगायत विश्वनाथ तिनैजनालाई संयुक्त रूपमा दीप प्रज्वलन गरिदिन अनुरोध गर्दछु। तालीले साथ गर्नु। धन्यवाद। दीप प्रज्वलन भइसकेको छ, ढोक गरौँ। आफ्ना माता पिता, गुरुजन, राज्य राष्ट्रियताप्रति श्रद्धाभाव व्यक्त गर्नका लागि, सम्मान प्रकट गर्नका लागि आफ्नो शिरलाई जमिनमा झुकाएर ढोक गरौँ।
सबैलाई हरिओम। आज हाम्रो यस प्रयोगशालाको वार्षिक उत्सव स्थापना दिवस, बर्थडे, एनिभर्सरी जे भने पनि यो दिनको सबैमा हार्दिक मङ्गलमय शुभकामना। मेरो नाम राजु दङ्गाल, घर इटरी 2 पशुपति चोक। यस प्रयोगशालाको यहाँहरूलाई दिएको जिम्मेवारी अनुसारको संयोजक। हवस्, धन्यवाद। हरिओम।
धेरै समयपछि धेरै कठिन साथले आफ्नो घर व्यवहारले या स्वास्थ्यको कमजोर भएकाले हो त्यो म जान्दिनँ, र आज हजुरको माझमा चाहिँ र यो जन्मोत्सव मनाउनुको लागि उत्सव भावना लिएर हजुरहरूका माझमा आउँदाखेरि मलाई आफूलाई गौरव लागिरहेको छ। अनि प्रायः सबैले चिन्नुभएको होला, नचिनेको जस्तो लाग्दैन। मेरो घर अलिकति यो मासतिर पर्छ। म अघि नै उहाँले मेरो मित्र भाइले भन्नुभयो कि प्रतिनिधि, जनप्रतिनिधि भन्नु, जनप्रतिनिधि भएको म ठ्याक्कै 10 वर्ष हुन आँट्यो। त्यसो भएकाले मेरो नाम दुर्गा धमला हो। हजुरहरूमाथि म परिचय गर्न चाहन्छु। धन्यवाद।
हरिओम हरिओम। कति राम्रो। मेरो नाम विश्वनाथ भट्टराई, म जीवन विज्ञानको प्रशिक्षक, कोशी प्रदेश जीवन विज्ञान परिषदको सदस्य। हस्, धन्यवाद।
धन्यवाद सम्पूर्ण कल्याण मित्र एवं आत्मीय गुरुजनहरूलाई। हामीले आजको कार्यक्रम भूमि पूजनबाट प्रारम्भ गरिसकेका छौँ। अब जीवन विज्ञानका कार्यक्रमहरू क्रमशः अगाडि बढाउँछौँ। सबभन्दा पहिला आफूलाई सिधा राखौँ, हात घाँटी सिधा, कम्मर सिधा, गर्दन सिधा, दुवै हातमा बन्द, दुवै हातलाई ज्ञान मुद्रामा अनि आफ्नो श्वासलाई लामो र गहिरो बनाउँदै बनाउँदै श्वासलाई लिँदै र छोड्दै गरौँ। सञ्चालनमा सहभागी बनौँ। कार्यक्रम त चलिहाल्छ नि, चिन्ता नगर्नु।
पुरा शरीर उदासीन। जोस र जानेहरूले भन्नु, दुवै हात र गोडालाई अगाडि फालौँ, शरीर हल्का पछाडि उठ। पुरा खुसी भरिँदै
उमेर बर्थडेको भिडियोहरू आएका नि
शरीरलाई हटाउनु।
मिडियाहरू निकै खिचेको थिएँ पुरै नै।
ढिक्का रोकौँ, शरीर ढिक्का रोकौँ। अल्छी र आलस्य शरीरबाट बाहिरिसक्यो। जोस र जाँगरले भरिँदैछ। अनुभव गर्नु, शरीरमा फुर्ती आइरहेको छ। अब दुवै हात र गोडालाई अगाडि पछाडि गरौँ, पालै पालो। नजिकै पन्छीको युक्तिलाई याद गर्नु, झुक्किन सक्छ। ढिक्का रोकौँ, पुरै फर्काउनुहोस्, पुरै फर्काउनुहोस्।
अघि अघि कृष्ण हिँड्ने राधा पछि लाउने।
ढिक्का टक्क रोकौँ, दुवै आँखा बन्द, जोड जोडले ताली।
अघि अघि कृष्ण हिँड्ने राधा पछि लाउने। लुकाई राधिकाले मुरलीमा लाउने।
तल शान्त शान्त, दुवै आँखा बन्द, शरीर स्थिर। हाम्रो व्यायामको कार्यक्रमलाई यहीँ ल्याएर पुरा गरेका छौँ।
कम गरिदिन आउने अरे।
अब हाम्रो यस प्रयोगशालाको कचना प्रयोगशालाको वार्षिक उत्सव पहिलो वर्ष पुरा गरेर दोस्रो वर्षमा प्रवेश गरेको दिन भएको हुनाले विशेष गरी हामी छुट्टै प्रकारले यो प्रयोगशालाको जन्मोत्सव मनाउनका लागि अबको समय अगाडि बढ्नेछ।
आएपछि राखौँला नि, गर्दै गरौँ।
त्यसका लागि यो कार्यक्रम सञ्चालन गरिदिन यस प्रयोगशालाको सचिव मुना दाहालज्यूलाई मैले माइक्रोफोन हस्तान्तरण गरेँ।
सबैमा हरिओम।
हरिओम।
यस हाम्रो जीवन विज्ञान कचना प्रयोगशालाका आदरणीय कल्याण मित्रहरू यहाँ उपस्थित हुनुभएको छ अगाडि, उहाँहरूलाई पनि मेरो हृदयदेखि नै हरिओम भन्न चाहन्छु। साथै उपस्थित सम्पूर्ण आत्मीय मित्रहरूमा पुनः हरिओमको नमन गर्दै कार्यक्रमलाई अगाडि बढाउने कोसिस गरिरहेकी छु।
2082 साल 3 महिना आजको 1 गते, 3 महिना 1 गते हाम्रो यस जीवन विज्ञान कचना प्रयोगशालाको स्थापना भएको ठ्याक्कै एक वर्ष पुरा भएको छ। एक वर्ष पुरा भएर दोस्रो वर्षमा प्रवेश गरेको दिन एकदमै खुसीका साथ हामी सबैजना उपस्थित भएका छौँ। यो हाम्रो खुसी सदा सर्वदा रहिरहनेछ भन्ने कामना पनि मैले गरेको छु। अब विगतमा भएका कुराहरू समय अलिकति थोरै भएको हुनाले विगतमा भएका सम्पूर्ण कुराहरूको गतिविधि त हाम्रो अन्त्यमा हाम्रो यस कचना प्रयोगशालाका संयोजक आदरणीय आत्मीय सर राजु दङ्गालले प्रस्तुत गर्नुहुनेछ। मैले त्यो बारेमा धेरै कुरा गरिनँ भन्दै म मेरो आफ्नो परिचय दिन चाहन्छु। मेरो नाम मुना दाहाल, यस जीवन विज्ञान कचना प्रयोगशालाको सचिव। मेरो घर यहाँ नजिकै छ, इटरी 4 भन्दै सबैमा फेरि पनि हरिओम। अब यस्तै कार्यक्रमलाई एकदमै समयको ख्याल गर्ने हाम्रो बानी परिसकेको छ। एक मिनट पनि तलमाथि नहुने भन्ने हाम्रो गुरुहरूको आदेश अनुसार कार्यक्रमलाई सञ्चालन गर्न गइरहेकी छु। हाम्रो यस कार्यक्रमलाई अथवा कुनै पनि कार्यक्रम गर्नु अगाडि कार्यक्रमको शोभा बढाउनका लागि कार्यक्रममा हामीले सभाध्यक्षको आसन ग्रहण गराउन गरेका छौँ। त्यसर्थ हाम्रो यस कार्यक्रमको आजको यस जीवन विज्ञान कचना प्रयोगशालाको प्रथम वार्षिक उत्सव कार्यक्रमको सभाध्यक्ष आसन ग्रहण गरिदिनु हुन म यस जीवन विज्ञान कचना प्रयोगशालाका संयोजक आदरणीय आत्मीय सर राजु दङ्गालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीले विभिन्न स्थानमा रहनुहुने आदरणीय कल्याण मित्रहरूलाई पनि नियुक्त गरेका छौँ। उहाँहरू आउनुहुन्छ होला भन्ने आशा गरेका छौँ। तसर्थ यस इटरी वडा नम्बर 4 का वडा अध्यक्षज्यूलाई पनि आजको हाम्रो यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहणका लागि हामीले उहाँलाई नियुक्त गरेका थियौँ। सायद आउनुहुन्छ होला। उहाँ नआउन्जेल चाहिँ हामीले यो कार्यक्रम उहाँको भागको कार्यक्रम चाहिँ स्थगित गरेर अरू बाँकी कार्यक्रम अगाडि बढाउँदै गरौँ, समयलाई पनि ख्याल गर्नुपर्छ भन्ने उद्देश्यले उहाँको कार्यक्रमको समयलाई चाहिँ मैले थोरै छोडेर बाँकी अरू कार्यक्रम अगाडि बढाउन गइरहेको छु। यस्तै हाम्रो यस जीवन विज्ञान कोशी प्रदेश परिषद सदस्य कल्याण मित्र श्री विश्वनाथ भट्टराईज्यू, उहाँलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी साथसाथमा खादा पनि लगाएर सम्मान गरिदिनु हुन यस जीवन विज्ञान कचना प्रयोगशालाका सभाध्यक्षज्यूलाई अनुरोध गर्दछु। सबैजनाले तालीले स्वागत गरौँ। यो हाम्रो पहिलो कार्यक्रम पनि हो, धेरै कुरा सिक्दै पनि जानेछौँ। आदरणीय कल्याण मित्र श्री तीर्थ प्रसाद घिमिरेज्यू, उहाँलाई हामीले आमन्त्रण गर्नका लागि निम्तो पठाएका थियौँ। उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ आउनुभएको रहेनछ, मैले पनि देखेको थिइनँ र यहाँ हेर्दा पनि आउनुभएको छैन कि जस्तो चाहिँ लागिरहेको थियो। यसै गरेर 4 नम्बर वडा सदस्य जीवन विज्ञान इटरी नगर परिषद संयोजक एवं कचना प्रयोगशालाका योग प्रशिक्षक आदरणीय कल्याण मित्र श्री विश्वेश्वर पोखरेलज्यू, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन साथै खादाले सम्मान गरिदिनु हुन म यस जीवन विज्ञान कचना प्रयोगशालाका संयोजकज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी जीवन विज्ञान इटरी नगर परिषद संयोजक आदरणीय कल्याण मित्र श्री बिन्दा भट्टराईज्यू, उहाँलाई पनि हामीले निम्तो गरेका थियौँ। उहाँ उपस्थित हुनु भएन जस्तो लागिरहेछ, सायद आउनुभयो भने पुनः उहाँलाई हामीले अतिथिको आसन ग्रहण गराउने नै छौँ भन्दै 2 नम्बर वडा सदस्य श्री दुर्गा बहादुर धमलाज्यू, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन साथै खादा लगाएर सम्मान गरिदिनु हुन म सभाध्यक्षलाई अनुरोध गर्दछु। एकदम भव्यताका साथ तालीले स्वागत गरिदिनुहोस्। श्री अमृत बस्नेतज्यू, उहाँलाई पनि हामीले निम्तो गरेका थियौँ, सायद उहाँ आउनुहुन्छ होला, आउनुभयो भने पुनः उहाँलाई अतिथिको आसन ग्रहण गराउने नै छौँ भन्दै इटरी 4 नम्बर वडा सदस्य श्री लक्ष्मी शर्मा चापागाईज्यू, उहाँलाई पनि खबर गरेका थियौँ, उपस्थित हुनुभएको छैन, आउनु भएपछि पुनः उहाँलाई पनि अतिथिको आसन ग्रहण गराउने नै छौँ भन्दै इटरी 4 नम्बर वडा सदस्य श्री दिलु बराइलीज्यू, उहाँलाई पनि खबर गरेका थियौँ, उहाँ आउनु भएको छैन। यस्तै कचना महादेव माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री डिबी राईज्यू, उहाँलाई पनि हामीले खबर गरेका थियौँ, यतिखेरसम्म उहाँ उपस्थित हुनुभएको छैन, उहाँ बिस्तारै आउनुहुन्छ होला, आउनु भएपछि पुनः उहाँलाई पनि अतिथिको आसन ग्रहण गराउने नै छौँ भन्दै कचना महादेव माध्यमिक विद्यालयका प्रधानाध्यापक श्री हरिशङ्कर घिमिरेज्यू, उहाँलाई पनि हामीले निम्तो गरेका थियौँ, उहाँ पनि यहाँ उपस्थित हुनुभएको देखेको छुइनँ, सायद आउनुहुन्छ होला, आउनुभयो भने पुनः उहाँलाई अतिथिको आसन ग्रहण गराउने नै छौँ भन्दै कचना मन्दिर व्यवस्थापन समितिका अध्यक्ष श्री रोशन तामाङज्यू, उहाँलाई पनि हामीले खबर गरेका थियौँ, आउँदै हुनुहुन्छ भन्ने खबर सुनेको छु, उहाँलाई पनि अतिथिको आसन ग्रहण गराउने नै छौँ। यस्तै माघिम टोल विकास संस्थाका अध्यक्ष श्री गणेश थापाज्यू, उहाँ पनि यहाँ उपस्थित हुनुभएको छैन, आउनुहुन्छ होला सायद, म 6 बजेभित्रमा आइपुग्छु भन्ने खबर चाहिँ छोड्नु भएको थियो। अलिकति मौसमको कारणले पनि हो, नत्र हाम्रो यस हलमा एकदमै घचाघच हाम्रो कल्याण मित्रहरू साथै आत्मीय मित्रहरूको उपस्थित हुन्थ्यो नै भन्ने हामीले एकदम 100% विश्वास लिएका छौँ। अलिकति मौसमको कारणले साथ दिएको छैन, तसर्थ तैपनि हामी एकदमै खुसीका साथ कार्यक्रम सफल पार्नको लागि यहाँ उपस्थित भइसकेका छौँ भन्दै जीवन विज्ञान 4 नम्बर वडा परिषद संयोजक कल्याण मित्र श्री बमबहादुर निरौलाज्यू, उहाँलाई पनि अतिथिको आसनका लागि हामीले आमन्त्रण गरेका थियौँ। उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन साथै खादाले सम्मान गरिदिनु हुन यस जीवन विज्ञान कचना प्रयोगशालाका संयोजकज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी जीवन विज्ञान प्रशिक्षक कल्याण मित्र श्री भीमा पोखरेलज्यू, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन साथै खादाले सम्मान गरिदिनु हुन म यस कचना प्रयोगशालाको संयोजकज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी जीवन विज्ञान प्रशिक्षक कल्याण मित्र आदरणीय कल्याण मित्र श्री मुना स्वामी थापाज्यू, उहाँलाई पनि हाम्रो यस जीवन विज्ञान कचना प्रयोगशालाको अतिथिको आसन ग्रहण गरिदिनु हुन साथै खादाले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब समयलाई मध्यनजर गर्दै कार्यक्रमलाई म एकदमै ढिला, हामीले यस कार्यक्रमको लागि अब राष्ट्रिय गान रहेको छ। राष्ट्रिय गानमा उपस्थित सम्पूर्ण महानुभावहरू बसेरै गर्ने कि के गर्ने?
उठेर नै कहाँ
हामी उठेर राष्ट्रिय गानमा सरिक भइदिनु हुन सबैलाई हार्दिक अनुरोध गर्दछु। मान्छे मुखैले गाउनेछौँ। ल समय सुरु। सयौँ ढुङ्गा
सयौँ ढुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ ढुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। हाम्रा इटहरी वडा नम्बर 4 माङहिम टोल विकास संस्थाका अध्यक्ष आदरणीय बुवा गणेश थापाज्यूको आगमन भइसकेको छ। उहाँलाई पनि हाम्रो यस जीवन विज्ञान कचना प्रयोगशालामा आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन साथै खाताले सम्मान गरिदिनु हुन यस जीवन विज्ञान कचना प्रयोगशालाका संयोजक राजु दङ्गालज्यूलाई हार्दिक अनुरोध गर्दछु। सबैजनाले तालीले स्वागत गरौँ। हाम्रो उहाँले एकदमै धेरै हाम्रो यस जीवन विज्ञान कचना प्रयोगशालालाई सहयोग साथै हामीलाई धेरै कुरामा साथ सहयोग गरिरहनु भएको छ। उहाँलाई मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसै गरी कार्यक्रमलाई अगाडि बढाउने क्रममा स्वागत मन्तव्यको कार्यक्रम रहेको छ। हाम्रो यस जीवन विज्ञान कचना प्रयोगशालाका संयोजक सहसंयोजक आत्मीय मित्र श्री चुडामणि दाहालज्यूलाई आफ्नो स्वागत मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आत्मीय मित्र यस कचना प्रयोगशालाका सचिवज्यू, यस कचना जीवन विज्ञान प्रयोगशालाको प्रथम वार्षिक उत्सव कार्यक्रमको सभापतित्व गरिरहनुभएका यस प्रयोगशालाका संयोजकज्यू, आजका कार्यक्रमका प्रमुख अतिथि उपस्थित हुनुभएको छैन र अतिथिको रूपमा उपस्थित हुनुभएका जीवन विज्ञान कोशी प्रदेशका सदस्यज्यू, जीवन विज्ञान इटहरी नगर समितिका संयोजकज्यू, त्यसै गरी इटहरी वडा नम्बर 4 का संयोजकज्यू, त्यसै गरी अन्य उपस्थित कल्याण मित्रहरू र इटहरी वडा नम्बर 2 का वडा सदस्यज्यू र यहाँ कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आत्मीय मित्रज्यूहरूलाई यस कचना प्रयोगशालाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हरिओम।
हरिओम।
धन्यवाद।
धन्यवाद दिँदै आदरणीय जीवन विज्ञान कचना प्रयोगशालाका सहसंयोजक आत्मीय मित्र चुडामणि दाहालज्यू, उहाँले आफ्नो स्वागत मन्तव्य राखेर गइसक्नु भएको छ।
ठिकै छ, त्यसो भए हामीले कार्यक्रम उद्घाटन चाहिँ उहाँ आउनुहुन्छ अरे, आउँदै हुनुहुन्छ भन्ने सुनेको छौँ होइन। त्यस पछाडि उहाँको भाग त अघि मैले भनिसकेको छु। कार्यक्रम उद्घाटनको भाग राखेर अरू बाँकी कार्यक्रम हामी सञ्चालन गर्नेछौँ। जीवन विज्ञान कचना प्रयोगशालाको कार्य समितिमा जतिजना हामी कार्य समितिका सदस्य पदाधिकारीहरू छौँ उहाँहरूको परिचय कार्यक्रम यहाँ राखेको छ। उहाँहरूलाई म यहाँ नाम वाचन गर्नेछु। आफू अगाडि आएर आफ्नो परिचय दिँदै सम्मान लिइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। ठिकै छ, अब म नम्बर सिरियली रूपमा भन्न गइरहेको छु। तपाईँहरू सम्पूर्णले जसको नाम आउँछ अगाडि आएर एउटा सम्मान जस्तो कार्यक्रम राखेका पनि छौँ, सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। कार्य समितिको परिचय यस प्रकार छ। हाम्रो यस जीवन विज्ञान कचना प्रयोगशालाका संयोजक आदरणीय आत्मीय मित्र श्री राजु दङ्गालज्यू, उहाँलाई धन्यवाद। उहाँलाई खादाले सम्मान गरिदिनु हुन म यस जीवन विज्ञान कचना प्रयोगशाला ल भइसकेछ, धन्यवाद। यस्तै सहसंयोजक श्री चुडामणि दाहालज्यू, उहाँलाई अगाडि आएर सम्मान लिइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। हस्, हरिओम। यस्तै सचिव म आफै मुना दाहाल, मलाई पनि सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी कोषाध्यक्ष आत्मीय मित्र श्री निर्मला दङ्गालज्यू, उहाँलाई पनि आएर आफ्नो परिचय त मैले एकपल्ट गरिहालेँ, सम्मान लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सदस्य श्री रामप्रसाद दङ्गालज्यू, उहाँलाई पनि अगाडि आएर आफ्नो सम्मान लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी कमला खड्काज्यू, उहाँलाई पनि अगाडि आएर आफ्नो सम्मान लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी निला श्रेष्ठ हुनुहुन्छ, उहाँलाई पनि अगाडि आएर आफ्नो हुनुहुन्न रहेछ। यसै गरी सदस्य हुनुहुन्छ श्री सङ्गीता अधिकारीज्यू, उहाँलाई पनि अगाडि आएर सम्मान लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रेमकुमारी थापा, उहाँ अब अलिक दिन आउनुभयो, त्यस पछाडि आउनु पनि भएन, सम्पर्कमा पनि रहनु भएको छैन, आउनु भएन पनि छ, उहाँलाई पनि हामीले यहीँबाट सम्झन चाह्यौँ। यसै गरी सदस्य रामबहादुर राउत हुनुहुन्छ, ठिकै छ, उहाँ हुनुहुन्न। यसै गरी श्री दुर्गा खड्काज्यू, उहाँलाई पनि अगाडि आएर आफ्नो सम्मान लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी यशोदा पौडेलज्यू, उहाँलाई पनि अगाडि आएर सम्मान लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यशोदा पौडेलज्यू। यसै गरी दामोदर देवकोटाज्यू, उहाँलाई पनि अगाडि आएर सम्मान लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्री रेखा गल्तीज्यू, उहाँलाई पनि अगाडि आएर आफ्नो सम्मान लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। रेणुका आचार्यज्यू, उहाँलाई पनि अगाडि आएर आफ्नो सम्मान लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्री रूपा सङ्ग्रौलाज्यू, उहाँलाई पनि अगाडि आएर हुनुहुन्न रहेछ। यसै गरी श्री दुर्गा तामाङज्यू, उहाँलाई पनि आफ्नो सम्मान लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री पार्वता भट्टराईज्यू, उहाँलाई पनि अगाडि आएर आफ्नो सम्मान लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी शिवहरि पोखरेलज्यू, उहाँलाई पनि आफ्नो सम्मान लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रा अर्का आत्मीय मित्र श्री चुस्त र दुरुस्त राखी हामीलाई एकदम सहजतापूर्वक आफ्नो प्रतिवेदन प्रस्तुत गर्न यस जीवन विज्ञान कचना प्रयोगशालाकी कोषाध्यक्ष श्री निर्मला दङ्गालज्यू उहाँलाई म यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। आफ्नो प्रतिवेदन पेश गरिदिनु निम्ति हार्दिक अनुरोध गर्दछु। आकर्षण गराउन चाहन्छु। हाम्रो यसै गरी वडा नम्बर 4 का आदरणीय वडा सदस्य आत्मीय मित्र दिदी दिलीप राईज्यूको उपस्थित भइसकेको छ। उहाँलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरी खादा वितरण गरिदिनु निम्ति हार्दिक अनुरोध गर्दछु।
सबैमा हरिओम।
हरिओम।
प्रथम वार्षिक उत्सव कार्यक्रम सभाध्यक्ष प्रयोगशालाका संयोजकज्यू, प्रमुख अतिथि अहिले आइपुग्नु भएको छैन, विशेष अतिथिज्यूहरू लगायत यस कार्यक्रममा उपस्थित सम्पूर्ण आत्मीय मित्रहरूमा हरिओमको अभिवादन व्यक्त गर्दछु। हाम्रो यो प्रयोगशाला हाम्रै प्रयास र पहलबाट आजभन्दा ठिक एक वर्ष अगाडि आजकै दिनमा स्थापना भएको हो। यो प्रयोगशालामा एक वर्षमा भएका आर्थिक हिसाब किताबहरू समेटेको मेरो यो आर्थिक प्रतिवेदन यस कार्यक्रममा प्रस्तुत गर्ने अनुमति चाहन्छु। एकले ठुकी सुकी, सयले ठुकी नदी भने झैँ सबैले थोरै सहयोग गरेर धेरै बनाउन सकिन्छ। प्रयोगशालाको व्यवस्थापनको खर्च जुट्छ भन्ने उद्देश्यले प्रयोगशालामा पाल्नुहुने आत्मीय मित्रहरूलाई नै स्वैच्छिक प्रति महिना 50 का दरले उठाएको रकम नै यस प्रयोगशालाको प्रमुख आम्दानी हो भन्ने आफ्नो तथा आफन्तको शुभ जन्म, शुभ विवाह उत्सव जस्ता खुसियालीमा आत्मीय मित्रहरूले गर्ने स्वैच्छिक सहयोग तथा कार्यक्रम विशेष नगर सरकार तथा वडा सरकारबाट प्राप्त हुने सहयोग पनि प्रयोगशालाको अर्को आम्दानीको बाटो हो भन्ने कुरा जानकारी गराउँदै अब हामीले यो वर्ष एक वर्षमा गरेको आम्दानी र खर्च विवरण प्रस्तुत गर्न गइरहेको छु। आम्दानी विवरण। आत्मीय मित्रहरूबाट मासिक 50 का दरले उठाएको रकम रु 28,890, देउसी तथा स्वैच्छिक सहयोगबाट सङ्कलित रकम 22,350, इटली उमनपाबाट प्राप्त सहयोग रकम रु 19,700, तीर्थाटन भ्रमणमा सहभागीबाट उठेको रकम 16,500, सहकारीबाट पाएको ब्याज 344, जम्मा आम्दानी हाम्रो 87,784। अब म खर्च विवरण प्रस्तुत गर्न गइरहेको छु। तेल, लाइटर, धुप, फलफुल, उपहार, खादा, सफारी भाडा आदिको खर्चहरू 6,775 रुपैयाँ, पूजा, मरिमराउ, बिरामी हेर्न जाँदाको खर्च 3,150, कार्पेट टाँसेको डेन्ड्राइट तथा टाँस्नेलाई खादा र कुचो खरिद 1,350, तेल, मच्छर धुप, पूजा, भाँडाकुँडा गर्दा 520, प्रकाश दिवसको खर्च 500, सहकारी जाँदा अन्य तथा अन्य काममा लागेको सफारी भाडा 460, तीर्थाटन भ्रमणको खर्च 30,875, जम्मा खर्च 43,570। अब हाम्रो बाँकी रकम खातामा रहेको रकम चाहिँ प्रयोगशालाको खातामा रहेको रकम 44,214 रु रहेको छ। प्रस्तुत उपस्थित महानुभावहरू, प्रयोगशालामा यस वर्ष 44,214 बचत गर्न सफल भएकोले प्रयोगशाला स्थापना गर्दा भोकै र प्यासै खटेर गरेको दुःख तथा आर्थिक सङ्कटलाई बिर्सन मद्दत गरेको छ र सुखानुभूति भएको छ। यस प्रयोगशालाको नाममा पूर्वाञ्चल बचत तथा ऋण सहकारी संस्थामा खाता खोली उक्त खाता सचिव र कोषाध्यक्षबाट सञ्चालन हुँदै आएको छ भन्ने प्रयोगशालामा सङ्कलित रकम सोही खातामा जम्मा गर्ने गरिएको छ। अन्त्यमा मलाई कोषाध्यक्षको जिम्मेवारी वहन गर्न सहयोग पुर्याउनु हुने संयोजक, सहसंयोजक, सचिव तथा समितिका साथीहरू कल्याण मित्र विश्वेश्वर पोखरेल, झुमा पोखरेल, प्रयोगशाला सञ्चालनमा मासिक तथा शैक्षिक सहयोग गर्नुहुने आत्मीय मित्र लगायत आर्थिक सहयोग उपलब्ध गराउनुहुने नगरपालिका तथा वडा कार्यालय लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, हरिओम।
कोषाध्यक्ष आत्मीय मित्र निर्मला दङ्गाज्यू, उहाँले आफ्नो आर्थिक प्रतिवेदन पेश गरेर गइसक्नु भएको छ र तपाईँहरूलाई पनि लागेको थियो होला, एक वर्षभरि हामीले महिनाको 50-50 रुपियाँ पैसा पनि दिएका थियौँ, खर्चहरू के कति भएछ भनेर हामीले हुन त बीचबिचमा यो कुराहरूलाई एकदम स्पष्टका साथ गरिरहेका पनि थियौँ र पनि वर्षभरिको आम्दानी भन्ने कुरा आज मात्रै स्पष्ट भयो। तसर्थ उहाँले दिनुभएको प्रतिवेदन माथि हाम्रो जम्मा रकम तपाईँहरूले बुझिसक्नुभयो होला। आजसम्मको हाम्रो सम्पूर्ण रकम हिसाब गर्दा जस्तै यो हाम्रो माङ्गिम टोल विकास संस्थाले पनि यसलाई एकदम लगभग 5-6 हजारको हाराहारीमा सहयोग गर्नुभएको छ। माङ्गिम संस्था परिवारलाई पनि पुनः म यहाँबाट सम्झन चाहन्छु, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जम्मा हाम्रो यो कोषमा रहेको टोटली पैसा हाम्रो कोषाध्यक्षले अघि भनेर गइसक्नु भएको छ, 57,784 रुपियाँ मध्येमा भएको हाम्रो जम्मा खर्च भनेको
87 हो।
87,784 रुपियाँ रहेकोमा जम्मा खर्च हाम्रो 43,570 भएर अब हाम्रो कोषमा रहेको जम्मा रकम भनेको 44,214 रुपियाँ रहेको छ। यसमा एकदम हामी खुसी महसुस गर्नुपर्छ भन्दै पुनः अर्को खुसीको कुरा चाहिँ के लाग्यो भने हामीले धेरै जीवन विज्ञानमा धेरै जीवन विज्ञानका कुराहरू सुनेका थियौँ, उहाँहरूको रकमहरूको बारेमा बुझेका थियौँ, तर पनि हाम्रो यो कचना जीवन विज्ञान प्रयोगशाला चाहिँ सायद पहिलो होला ब्याङ्किङ कारोबारमा जोडिएको। हामीले यस जीवन विज्ञानमा रहेको रकम चाहिँ व्यक्तिको हातमा कहिले पनि राखेनौँ। हामीले के सोच्यौँ भने व्यक्तिसँग पैसा राख्नुभन्दा पनि अलिकति सङ्घ संस्थामा आबद्ध भएर राख्यौँ भने दुई चार पैसा भए पनि ब्याज आउँछ, त्यसले हामीलाई केही सहयोग हुन्छ भनेर सायद त हाम्रो यस जीवन विज्ञान कचना प्रयोगशाला नै होला पहिलो एउटा खाता खोलेर पैसा राख्न सफल भएको जस्तो हामीले चाहिँ महसुस गरेका छौँ भन्दै पुनः कार्यक्रमलाई अगाडि बढाउन गइरहेकी छु म। क्रमलाई जोड्न चाहन्छु। अघि नै एकचोटि पनि मैले उहाँको नाम त वाचन गरिसकेको थिएँ र पनि जीवन विज्ञान सुनसरी जिल्ला परिषद संयोजक आदरणीय कल्याण मित्र श्री तीर्थ प्रसाद घिमिरेज्यू उहाँको उपस्थित भइसकेको छ। उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन र सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। भन्दै अब आर्थिक प्रतिवेदन प्रस्तुत गरिसकेर गइसक्नु भएको छ आदरणीय आत्मीय मित्र। अब यस कचना महादेव माध्यमिक विद्यालयका कर्मचारी दाजु हेमराज पौडेलज्यू, उहाँलाई पनि हामीले सम्मान गर्ने यहाँ हाम्रो एउटा कार्यक्रम रहेको छ। उहाँ यहाँ उपस्थित हुनुहुन्न जस्तो छ, उहाँलाई खबर गरिदिनुहोस् न, किनकि उहाँ त यहीँ स्कुलभित्रै रहनुहुन्छ। दिदी आउनु भएको छ, आदरणीय दिदी यशोदा पौडेल र हेमराज पौडेल दुवैजनालाई अगाडि आएर आफ्नो सम्मान लिइदिनु हुन पनि हार्दिक अनुरोध गर्दै गरेर हामी समयमा एकदमै समयलाई ख्याल गर्ने बानी परेको छ। हाम्रो 2 मिनटदेखि 3 मिनट मात्रै शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दै पुनः म जीवन विज्ञान प्रशिक्षक कल्याण मित्र आदरणीय कल्याण मित्र श्री मुना सानु थापाज्यू, उहाँलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हरिओम। र उपस्थित हुनुभएका मेरो प्रिय आदरणीय कल्याण मित्रज्यूहरू, साथै प्रिय आत्मीय मित्रहरूमा हरिओम हुन पनि म टक्राउँछु। मेरो परिचय अघि नै भएको छ। म मुना सानु, जीवन विज्ञानको प्रशिक्षक। मेरो घर यहीँनिर छ, विश्व आदर्श स्कुलकै नजिक। र मैले के भने र होइन, अब हजुरहरूले अनुभूति गरिसक्नु भएको छ। यो भनेको यस्तो कुरो हो, हाम्रो शरीरलाई नभई नहुने कुरा रहेछ है। योगले जीवन परिवर्तन गराउनुको साथै आफूभित्रको योग्यता र क्षमताको विकास पनि गर्दो रहेछ।
मेरो पनि सानो बनाइदिने।
जुन योग चाहिँ मैले आफूलाई अनुभूति भएको कुरा हो। म यसरी माइक लिएर बोल्न पनि सक्दिनथेँ, डर लाग्थ्यो, आफ्नो परिचय दिन त कता कता है। अहिले यस्तो लाग्छ मलाई यो साहस आँट चाहिँ यो जीवन विज्ञानबाट पाएको छु। जुन सीता दाई गुरुदेवको यस्तो महान अपार ज्ञान छ, यो ज्ञानबाट यहाँ पाएको। र म के विश्वास त्यो पुरा हुन्छ। किनभने यो हाम्रो मनुष्य चोला धेरै अमूल्य छ है। हामीले त्यत्तिकै हामीलाई भगवान्ले दिनुभएको होइन कि हामीले धेरै कष्ट गरेर, धेरै दुःख गरेर अनि ल है अब तिमीले यो जन्मलाई, यो मनुष्य जीवनलाई मुक्त गर र आफ्नो जीवन आफूभित्र खोज, आफ्नो खुसी आफूभित्र खोज, बाहिर नखोज र आफूभित्रको ऐश्वर्य तत्त्वसँग एकाकार हो भनेर यो जीवनलाई साक्षात्कार गरेर जुन हामी वैकुण्ठ वैकुण्ठ भन्छौँ नि मरेपछि, जुन वैकुण्ठ चाहिँ आफूभित्र अहिले नै छ, त्यो वैकुण्ठ खोज्नलाई मर्नु पर्दैन ल। त्यही भएर आबद्ध कल्याण मित्र हुनुहुन्छ, उहाँको सबै हार्दिक धन्यवाद छ। र यहाँहरू पनि पक्कै पनि ध्यान गरिदिनु होला र आफूलाई आफूभित्र फर्केर म को हुँ र म के हुँ भन्ने जुन महान ज्ञान छ त्यसमा अवश्य नै पुग्नुहुनेछ भन्दै मेरो यो शब्दलाई, मेरो भनाइलाई यही अन्त्य गर्दछु। हस् त हरि ओम, धन्यवाद।
हरिओम।
धन्यवाद हाम्रो कल्याण मित्र मुना सानुज्यू, उहाँले मिठा वचन राखेर गइसक्नु भएको छ। यो ध्यान तपाईँहरूले कुनै अवस्थामा पनि छोड्नुहुने छैन। हामी मरिसकेपछि वैकुण्ठको आश गर्छौँ, हामीले वास्तै वैकुण्ठ यहीँ छ, त्यो वैकुण्ठलाई प्राप्त गर्नुहोस्, मेरो शुभकामना भनेर जानुभएको छ। एकदम मेरो पनि हृदय छोएको छ। उहाँलाई यस स्टेजबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। भन्दै पुनः कार्यक्रमलाई अगाडि बढाउन गइरहेकी छु। हाम्रो यस इटहरी वडा नम्बर 4 माङ्गिम टोलका अध्यक्ष आदरणीय बुवा अङ्कल गणेश थापाज्यू, उहाँलाई पनि आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। तर समय चाहिँ एकदमै ख्याल गरिदिनु होला, 2 देखि 3 मिनटभन्दा बढी समय लिन पाइने छैन भन्ने कुरा पनि जानकारी गराउँदछु।
धन्यवाद सञ्चालकज्यू।
बच्छ
अलि मुख नजिक।
जीवन विज्ञान
अलिक ठुलो बनाइदियो कि क्या उता
प्रयोगशाला सञ्चालन गरेको चाहिँ आज ठ्याक्कै एक वर्ष हुन गएको छ र यहाँ उपस्थित सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनीहरू र यहाँ उपस्थित यो जीवन विज्ञान सञ्चालक गुरुज्यू र यस जीवन विज्ञान प्रयोगशालाका सञ्चालक समितिका अध्यक्षज्यू तथा कोषाध्यक्ष लगायत सम्पूर्ण सदस्यज्यूहरू र यहाँ सहभागिता हुनुभएका सम्पूर्ण हाम्रा दिदीबहिनीहरू, दाजुभाइहरू सबैमा म आभार व्यक्त गर्न चाहन्छु।
एक वर्ष यो राखिराख्नु।
यो जीवन विज्ञान संस्थाले ठुलो सेवा दिएको छ भन्ने कुरा म ठान्दछु र यसरी नै हामीले सहभागिता भएर अबका दिनहरूमा पनि हाम्रो सहभागिता भएर आफ्नो जीवनको लागि स्वास्थ्य राख्नको लागि यहाँहरूको उपस्थिति सदादिन यसरी नै रहिरहोस् भन्दै म आफ्नो भनाइलाई यहीँ अन्त्य गर्दछु। धन्यवाद।
आदरणीय अङ्कल यस इटहरी वडा नम्बर 4 माङ्गिम टोल विकास संस्थाका अध्यक्ष श्री गणेश थापाज्यू, उहाँले पनि आफ्नो स्वास्थ्यलाई एकदमै ख्याल गर्ने, योग ध्यान गरिरहनको लागि अनुरोध गर्दै आफ्ना मिठा वचन व्यक्त गरेर गइसक्नु भएको छ। भन्दै मैले अघि एकचोटि पनि वाचन गरिसकेको छु। हामीलाई एका बिहानै नभनी उहाँले आफ्नो एकदम मस्त निन्द्रामा पनि हामी सम्पूर्ण आत्मीय मित्र कल्याण मित्रहरूको लागि बिहान जहिले ढोका खोल्न हिचकिच नगरिकन समयमा ढोका खोलिदिने, समयमा यहाँको व्यवस्थापनहरूलाई पनि उहाँले एकदमै निगरानी राखिदिनु भएको छ। हाम्रा कति कुराहरू हराउँथ्यो होला, उहाँहरू यहाँ हुनुभएकोले एकदम जतन जगडा भएको छ। आदरणीय दाजु हेमराज पौडेलज्यू यस हाम्रो यो कचना माध्यमिक विद्यालयका कर्मचारी हुनुहुन्छ। साथै दिदी यशोदा पौडेलज्यू, उहाँहरू दुवैजनालाई अगाडि आएर हामीले एउटा सानो उहाँलाई सम्मान कार्यक्रम राखेका छौँ, त्यो सम्मान लिइदिनु हुन म यस स्टेज अगाडि बोलाउन चाहन्छु। आदरणीय दाजु हेमराज पौडेलज्यू, साथै साथमा दिदी पनि आइदिनु होला यशोदा पौडेलज्यू। उहाँ ठुलो साथ सहयोग दिनुभएको छ, यो साथ सहयोग आइन्दा दिनमा पनि निरन्तर दिइरहनुहुनेछ भन्ने आशा गर्दै उहाँहरूलाई सम्मान गरिदिनु हुन म यस जीवन विज्ञान कचना प्रयोगशालाका आदरणीय कल्याण मित्र श्री विकेशर पोखरेलज्यू, साथै हाम्रो झुमा पोखरेलज्यू, उहाँलाई पनि म अगाडि आएर उहाँहरू दुवैजनालाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सबैजनाले एकदमै दाजु र दिदीको लागि तालीले
जिल्ला संयोजकज्यू, नगर संयोजकज्यू, अन्य प्रशिक्षकज्यूहरू, आत्मीय मित्रहरू अनि मैले मान्नुपर्ने विभिन्न पार्टीका पार्टी प्रतिनिधिज्यूहरू, अभिभावकज्यूहरू र सम्मान गर्नुपर्ने अन्य मेरा सम्मानित व्यक्तिहरू, म जीवन प्रशिक्षक बमबहादुर निरौला साथै प्लस 4 नम्बरको संयोजकको तर्फबाट यहाँलाई हरिओमको न्यानो अभिवादन टक्र्याउँछु। हरिओम, हरिओम, हरिओम। योगा अभ्यास गराएँ, मेरो पालो थियो। अब 41 वर्षको टिचिङको अवधिलाई पार गर्दै मैले यहाँहरूसँग सामाजिक सेवा गर्ने प्रण लिएको छु। सायद यहाँ भगवान्ले अथवा हाम्रो गुरुद्वय रमेश नेपाल र एल्फी भानु शर्माज्यूको म आशीर्वाद यहीँबाट थाप्न चाहन्छु। हरिओम, हरिओम, हरिओम।
हरिओम।
उहाँ रमेश नेपालज्यूले भन्नुहुन्थ्यो कि अहिले पनि छ, हामीलाई उहाँ प्रशिक्षण गर्दाखेरि चेलीबेटीको लागि जीवन विज्ञान माइती घर अरे, अनि केटा मान्छेको लागि ससुराली अरे। त्यति खुसीको दिन अरे के त्यो। हामी खुसीले आउँछौँ, रमाउँदै आउँछौँ। एकैछिनको हाम्रो जीवन कस्तो हुन्छ, एकैछिनमा हामी कस्तो भएर जान्छौँ, त्यो यहाँहरूलाई मैले भन्नुपर्ने अवस्था छैन। त्यस कारणले तर नियमित आउनुपर्छ। डार्विनको सिद्धान्त छ, मान्छे जन्मेपछि आमा कोखबाट नाङ्गै आउँछ, च्यार गर्छ अरे जन्म गर्ने बित्तिकै। किन भन्दा मलाई विभिन्न समस्याहरू आइपर्यो है, म अब नाङ्गै जन्मेँ, म नाङ्गै जान्छु भन्छ अरे। वास्तवमा जाने बेलामा हामीले कमाएको धन श्री सम्पत्ति सबै केही लाउँदैन, यसो पैसा छ कि भनेर चितामा पनि त्यो हेर्ने चलन छ। त्यो अवधिभर हामीले के सेवा गर्नुपर्ने हुन्छ, सामाजिक सेवा हाम्रो जीवनको लागि। त्यसै कारणले तपाईँ हामी जीवन नमुना आउँ, पैसा खर्च गर्नु पर्दैन, सबैजना आएर स्वास्थ्य बनाउँ भन्ने प्रणका साथ यो एक वर्ष कचना माध्यमिक विद्यालयले जुन एक वर्ष वार्षिक उत्सव मनाएको छ, यहाँहरू सम्पूर्ण टिमलाई म धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद। हरिओम, हरिओम।
धन्यवाद। हरिओम। उहाँले पनि एकदमै हामीलाई योग ध्यान सम्बन्धीका राम्रा राम्रा कुरा सिकाएर गइसक्नु भएको छ आदरणीय कल्याण मित्र। त्यसै गरी म पुनः मन्तव्य शुभकामना मन्तव्यको पालोमै छु। 2 नम्बर, यसै गरी 2 नम्बर वडा सदस्य आत्मीय मित्र आदरणीय अङ्कल श्री दुर्गा बहादुर धमलाज्यूलाई पनि आफ्नो छोटो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यस कचना मध्य परिषद र कचना स्कुल परिषदमा यो जीवन विज्ञान स्थापना गरेको या जन्मेको आज ट्याक्कै एक वर्ष भएछ भन्ने र यो एक वर्षभित्रमा जे जे के थियो हामीले गर्ने कुरा, विचार गर्ने कुरा भएको सबै अघि जे जति आम्दानी खर्च व्यय गरेको कोषाध्यक्षज्यूले उहाँले उहाँको शब्द उहाँको प्रण राखेर गइसक्नुभएको छ। र यो जीवन विज्ञानलाई सबै मित्रता भाइहरूलाई मैले एकमुष्ट गरेर हरिओम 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 एकमुष्ट गरेर फेरि पनि हरिओम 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 गरेर म आत्मा मित्रहरूलाई हरिओम गर्दै र यो हाम्रो एक वर्षभित्रमा कमसेकम हामीले गरेका उपलब्धिहरू, हामीलाई के कस्ता सङ्कटकालीन अवस्थामा हाम्रो जीवन कस्तो गरेर गुज्रियो, के कस्तो थियो भन्ने कुरो हामी आफैलाई ख्याल छ। तर फेरि मित्रहरूले एउटा कुरो चाहिँ नभनिदिनु होला है मलाई, किनभने म आफै आउन सकेको छुइनँ, म त्यसो भएकाले म त्यसमा क्षमा प्राप्ति माग्दछु। हरिओम हरिओम हरिओम।
धन्यवाद। हाम्रो 2 नम्बर वडा सदस्य साथै हाम्रो आत्मीय मित्र आदरणीय अङ्कल दुर्गा बहादुर धमलाज्यू, उहाँले पनि आफ्नो मन्तव्य राखेर गइसक्नु भएको छ। अब यसै गरी मन्तव्यकै पालो जोड्न चाहन्छु। 4 नम्बर वडा सदस्य जीवन विज्ञान इटरी नगर परिषद संयोजक एवं कचना प्रयोगशालाका योग प्रशिक्षक आदरणीय कल्याण मित्र श्री विशेश्वर पौडेलज्यूलाई पनि आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालिकाज्यू, जीवन विज्ञान प्रयोगशाला कचनाकी सचिवज्यूलाई, यस वार्षिक साधारण सभाका सभाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरू अनि यो कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय कल्याण मित्र एवं आत्मीय मित्र सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट अनि 4 नम्बर वडा परिवार अनि इटहरी उपमहानगरपालिका जीवन विज्ञान संयोजकको हैसियतबाट यहाँहरू सम्पूर्णलाई नमस्कार, अभिवादन, हरिओम। पानीले अलिक बिरामी भएको छ, पारेको छ है, पारेको छैन। यो पहिलो वार्षिक साधारण सभा वार्षिक उत्सवको अवसरमा आइपुग्दासम्म हामीले जीवन विज्ञानको यो कचना प्रयोगशाला आसपासमा रहनुभएका छरछिमेकी अनि यो प्रयोगशालामा आउनलाई सहज हुने नजिकका आत्मीय मित्रहरूलाई यो प्रयोगशाला मार्फत स्वास्थ्यमा आमूल परिवर्तन आउन सक्नेछ, मन मस्तिष्कको विकास हुनेछ भन्ने उद्देश्यका साथ श्रद्धेय गुरुदेवहरूद्वारा दिएका विधिहरू हामीले आजसम्म विधिपूर्वक सञ्चालन गरिरहेका छौँ र हामी सबैजना सहभागी भएर गर्ने गरेका छौँ। तर कतिपय आत्मीय मित्रहरू सहभागी बन्दै जाँदा कहिलेकाहीँ आफूलाई आफ्नो व्यावहारिक कारणले अन्य कारणहरूले अप्ठ्यारो गाह्रो साह्रो पर्छ, कतिपय अचेल पनि हुन सकिन्छ, त्यस्तो भइरहेको पनि छ। यहाँहरूलाई म अनुरोध गरौँ, सबैभन्दा ठुलो सम्पत्ति भनेको स्वास्थ्य जीवन नै हो। यदि हाम्रो शरीर स्वस्थ हुन सकेन भने, हामी रोगले ग्रसित भयौँ भने ती लाखौँ करोडौँ हामीले कमाएका सम्पत्तिले पुग्ने छैन। त्यसैले सबैभन्दा ठुलो सम्पत्ति स्वास्थ्य नै हो। पहिलो प्रायोरिटी, पहिलो प्राथमिकता हाम्रो आफ्नो शरीर, मन, मस्तिष्कलाई ध्यान दिन जरुरी छ। त्यो शरीरको मन मस्तिष्क विकासलाई विकास गर्नका लागि हामीले तपाईलाई स्वस्थ, शान्त र आनन्दित तुल्याउनका लागि, मनोरञ्जनात्मक मनलाई विकास गर्नका लागि यो प्रयोगशालाको स्थापना गरेको हो। दिन र रातमा जम्मा 24 घन्टा हुन्छ, 24 घन्टामा 1.5 घन्टा हामीले राखेका छौँ। यो 1.5 घन्टा तपाईँले आफ्नो शरीरका लागि छुट्याउनुहुनेछ र सधैँ आउनुहुनेछ। तपाईँलाई यहाँ आए बापत कुनै प्रकारको शुल्क लाग्दैन, निःशुल्क। हामी जहाँबाट भए पनि तपाईँहरूलाई सेवा दिन तयार छौँ, जहाँबाट भए पनि समयमा आइपुग्छौँ। अहिलेसम्म यो प्रयोगशाला 1 वर्षसम्म चलिरहँदा जीवन विज्ञानका प्रयोगशाला आत्मीय मित्र, कल्याण मित्रहरू समयमै आएर यहाँहरूलाई सेवा दिएको मैले सूचना प्राप्त गरेको छु। लामो समयदेखि निरन्तर रूपमा यो प्रयोगशालामा मैले नै सेवा दिएको थिएँ। अहिले जीवन विज्ञानको नगरको संयोजक भइसकेपछि अब निरन्तर रूपमा यहाँहरूलाई उपस्थित भएर म आफूले सेवा दिन नसके तापनि जीवन विज्ञानका कल्याण मित्रहरू कोही न कोही आएर यहाँहरूको सेवा दिइरहनु भएको मैले अनुभूति गरेको छु र यहाँहरूले पनि अनुभूति गर्नुभएको छ भन्ने मलाई लागेको छ। अनि यो मन मस्तिष्कलाई स्वस्थ, शान्त र आनन्दित बनाउनको लागि यहाँहरू सधैँ लागिरहनुहुनेछ। अनि तपाईँ आफू मात्रै लागेर पनि हुँदैन, जसले गर्यो उसैले मात्रै प्राप्त गर्छ। मैले गरेँ मेरो श्रीमतीले प्राप्त गर्दिनन्, श्रीमतीले गरेन् मेरो छोराले प्राप्त गर्दैन। यो चिज प्राप्त गर्नका लागि जसले गर्यो उसैले मात्रै प्राप्त गर्ने भएको हुँदा तपाईँको घर परिवारमा रहनुभएका अन्य सदस्यहरूलाई पनि घचघच्याउने गर्नुहोस्। आफ्नो शरीर स्वस्थ, शान्त र आनन्दित राख्नका लागि घरमा सुतिरहेर विकास गर्दैन। एउटा कुरा त्यो। अर्को कुरा के पनि यहाँहरूलाई म अनुरोध गरौँ भने हाम्रो अहिले पनि जीवन विज्ञानको यो प्रयोगशाला खोलेको 1 वर्ष हुँदासम्म हामीले आफ्नो मस्तिष्कलाई त्यत्रो छौँ भन्ने मैले अनुभूति गरेको छैन, किनभने हामीले यहाँ आएर यो पोडियममा आएर दुई शब्द राख्ने हिम्मत राख्न सक्नुपर्छ। तर कतिपय आत्मीय मित्रहरू यहाँ आएर बोल्नलाई अलिक हिचकिचाउनुहुन्छ। त्यो बोलीको विकास गर्न जरुरी छ। जसले आफ्नो बोलीको विकास गर्न सक्दैन उसको विकास अगाडि बढ्न सक्दैन। यसका लागि मेरो अन्तर्हृदयबाट हार्दिक धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छु। र यो वार्षिक उत्सव मनाउनका लागि यो समितिले एक हप्तादेखि लगातार रूपमा लागि पर्नुभएको छ। विभिन्न प्रकारका कामहरू गर्नुभएछ, मैले देखिरहेको छु। अनि यति सुन्दर कार्यक्रमको आयोजना गरेर हामीले यो कार्यक्रमको बारेमा केही कुराहरू राख्ने अवसर प्रदान गर्नुभयो। अनि यो जीवन विज्ञानको यो प्रयोगशालाले गरेका प्रगतिहरू सुनाउने अवसर प्राप्त गराउनुभयो। यसका लागि यो आयोजक टिमलाई, यो जीवन विज्ञान परिवारलाई अन्तर्हृदयबाट हार्दिक धन्यवाद, आभार व्यक्त गर्दै मेरो छोटो भनाइ अन्त्य गर्छु। धन्यवाद, अभिवादन। हरि ओम।
टिटली 4 नम्बर वडा सदस्य साथै हाम्रो यस जीवन विज्ञान कचना प्रयोगशालाका कल्याण मित्र आदरणीय विश्वेश्वर पोखरेलज्यू, उहाँले पनि आफ्नो शरीर लगायत हाम्रो शरीरलाई पनि स्वस्थ राख्नलाई यति धेरै मेहनत गर्नुभएको छ। उहाँलाई पनि हाम्रो सम्पूर्ण टिमको तर्फबाट हृदयदेखि नै हरिओमको नमन टक्र्याउन चाहन्छौँ भन्दै पुनः म कार्यक्रमलाई अगाडि बढाउन गइरहेकी छु। यसैगरी स्वागत मन्तव्यकै क्रममा जीवन विज्ञान सुनसरी जिल्ला परिषद संयोजक आदरणीय कल्याण मित्र श्री तीर्थ प्रसाद घिमिरेज्यूलाई पनि आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। आज यस कार्यक्रमका सभाध्यक्षज्यू, उपस्थित प्रमुख अतिथि प्रदेश सदस्य विश्वनाथ भट्टराईज्यू, नगर संयोजक विश्वेश्वर पोखरेलज्यू, उपस्थित सम्पूर्ण कल्याण मित्रहरू र यस प्रयोगशालाका सम्पूर्ण पदाधिकारीज्यूहरू र उपस्थित सम्पूर्ण आत्मीय मित्रहरूप्रति म जीवन विज्ञान पक्ष तीर्थप्रसाद घिमिरे साथै जिल्ला संयोजक तीर्थप्रसाद घिमिरेको तर्फबाट हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। हरि ओम।
हरिओम।
यो अध्यात्म म भित्र भएका जीवनको खोज हो। म भित्र कस्ता कस्ता चिजहरू छन् त्यसको खोज गर्नु हाम्रो महत्त्वपूर्ण दायित्व थियो। त्यो हजुरहरूले समातिसक्नु भएको छ, त्यो जीवन विज्ञानमा प्रवेश गरिसक्नुभयो। तर जीवन विज्ञानमा प्रवेश गरे भन्दैमा यहाँ आउँदैमा सबै कुरा बुझिन्छ भन्ने छैन। अझै पनि म भन्छु हजुरहरूलाई, हाम्रा विभिन्न कार्यक्रमहरू छन् यसमा सहभागी हुनुहोस्। चक्र विज्ञान, बोध विज्ञान, लय विज्ञान, ऐश्वर्य विज्ञान, यस्ता विभिन्न खालका विज्ञानहरूमा चाहिँ प्रत्येकले भाग लिनुपर्छ भन्ने म हजुरहरूलाई जानकारी गराउँछु। यसमा प्रत्येक प्रत्येकमा विभिन्न खालका साधनाहरू सिकाइन्छ। त्यो सिक्दै सिक्दै गइसकेपछि बल्ल मात्रै जीवनको वास्तविक पढाइ चाहिँ हुँदो रहेछ। हामीले बाहिरी शिक्षाहरू त असाध्यै पढेका छौँ, डिग्री हासिल गरेका छौँ, तर आफ्नो जीवनलाई नपढ्दाखेरि हामी अस्तव्यस्त जीवन बिताइरहेका रहेछौँ। यो कुराको खोज जब जीवन विज्ञानका कार्यक्रममा जाइन्छ अनि मात्र आफूलाई थाहा हुन्छ। हजुरले मात्रै एउटा चक्र विज्ञान गर्नुभयो भने म भित्र कति क्षमता रहेछ, म अहिलेसम्म के पढिरहेको रहेछु, मैले वास्तविक जीवन त पढ्नै बाँकी रहेछ भन्ने कुराको बोध त्यहाँ गएर थाहा पाउनुहुन्छ। अनि अन्य अन्य कार्यक्रममा पनि भाग लिनुहुन्छ। मैले सरस्वती हेर्दै जाँदा हजुरहरू सबैजना कल्याण मित्र बन्ने क्षमता छ, हेरिसकेँ मैले, सबैजना प्रशिक्षक बन्न तयार हुनुहुन्छ। त्यसले गर्दा हजुरहरू यस्ता कार्यक्रममा जोडिनुहोस्, भाग लिनुहोस् र आफू मात्रै स्वस्थ भएर केही हुँदो रहेछ, आफ्नो घर परिवार स्वस्थ भयो भने मात्रै म खुसी हुन्छु। आफू खुसी हुनलाई अरूलाई खुसी बाँड्नका लागि मात्रै आफू खुसी हुँदो रहेछ, अरूलाई खुसी दिन सकिएन भने आफू खुसी हुँदैन। त्यसले गर्दा घरका अन्य सदस्य, आफ्ना परिवारका सदस्य, छिमेकका सदस्य सबैलाई जोडेर जीवन विज्ञानमय बनाउनुहोस् भन्दै अब धेरै बोल्नुभन्दा पनि धेरै प्रयोग गर्नु चाहिँ राम्रो हुन्छ भन्दै मेरा वाणीलाई यहीँ अन्त्य गर्दै फेरि पनि यो कचना माफैको प्रयोगशालाको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरा मन्तव्य यति नै राख्दै मेरा शब्दलाई यहीँ अन्त्य गर्छु। हरि ओम। धन्यवाद।
जीवन विज्ञान परिषद संयोजक आदरणीय कल्याण मित्र श्री तीर्थ प्रसाद घिमिरेज्यू। यसै गरी आफ्नो मन्तव्यको क्रम त म जोड्ने नै छु। यहाँ हाम्रो यस जीवन विज्ञान कचना प्रयोगशाला उहाँले यति राम्रो योग गर्नुहुन्थ्यो, यति राम्रो ध्यान गर्नुहुन्थ्यो, तर बिचमा उहाँ अलिकति स्वास्थ्य समस्याले गर्दा आउन पाउनु भएन। उहाँको स्वास्थ्यको लाभको कामना गर्दै खादाले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। खै त तालीको पहिलो आसन तपाईँहरू सायद आश्चर्य छ, त्यसैले ताली बजाउनलाई बिर्सिनु नगर्नुहोस्। एकदम तालीले स्वागत गर्दै हस् हरिओम सबैजना राखिदिनु। यसै गरी अब हामीले यतिन्जेल समयसम्म त प्रमुख अतिथि आउनुहुन्छ होला, दीप प्रज्वलन गरिदिनुहुन्छ होला, हाम्रो कार्यक्रमलाई अझ बढी शोभा बढाइदिनुहुन्छ होला भनेर आश गरेर बाटो हेरिरहेका थियौँ। यतिन्जेलसम्म उहाँ नआउनु भएपछि अब त्यो कार्यक्रमलाई हामीले त्यतिकै फाटिराख्न मिल्दैन, जसोतसो हामीले कार्यक्रम अगाडि बढाउनु नै पर्छ भन्ने हाम्रो एउटा सल्लाह पनि भयो। तसर्थ म यस जीवन विज्ञान कोशी प्रदेश परिषद सदस्य आदरणीय मित्र श्री विश्वनाथ भट्टराईज्यूलाई यस कार्यक्रमको प्रमुख अतिथिको आसनकै कुरालाई जोड्दै उहाँलाई यस कार्यक्रममा दीप प्रज्वलन गरी कार्यक्रमको शोभा अझ शोभा बढाइदिनु हुन हार्दिक अनुरोध गर्दै आफ्नो भनाइ त्यस पछाडि आफ्नो मन्तव्य पनि राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ओहो, एक
सबैजनाले तालीले स्वागत गरौँ। यो कार्यक्रम सुरुमै उद्घाटन हुनुपर्ने हो, तर हामीले यस कार्यक्रमका प्रमुख अतिथि भनेर इटहरी 7 वडाका वडा अध्यक्ष श्री भक्त बहादुर तामाङज्यूलाई आमन्त्रण गरेका थियौँ।
वर्ष।
कारणवश उहाँ आइपुग्नु भएन। तसर्थ उहाँबाट हामीले सुरु गरेर एक फुटला पार गरेका छौँ र उहाँलाई धेरै धेरै धन्यवाद भन्दै पुनः आफ्ना भनाइ पनि यसै सिलसिलामा राखिदिनु हुन।
कार्यक्रम सञ्चालकज्यू, यस कचना प्रयोगशालाको यो प्रथम वार्षिक उत्सवका सभाध्यक्षज्यू, जीवन विज्ञान सुनसरी जिल्ला संयोजक आदरणीय कल्याण मित्र तीर्थ प्रसाद घिमिरेज्यू, इटहरी नगर परिषद संयोजक आदरणीय कल्याण मित्र विश्वेश्वर प्रसाद पोखरेलज्यू, सम्पूर्ण कल्याण मित्रहरू, इटहरी वार्ड नम्बर 2 का वडा सदस्य लगायत 4 नम्बर वडाका वडा प्रतिनिधिज्यूहरू लगायत सम्पूर्ण यस कार्यक्रमलाई सफल बनाउन आउनुभएका सम्पूर्ण आत्मीय मित्रहरूमा जीवन विज्ञान कोशी प्रदेशको तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट हरिओम रूपी न्यानो अभिवादन टक्राउन चाहन्छु। हरिओम हरिओम। कतिखेर त्यो कचना मावि पुगौँ जस्तो लाग्थ्यो र त्यहाँबाट पनि फेरि अमेरिका जाने भिसा लाग्यो। अमेरिका जाने भिसा लाग्दाखेरि अब विश्वनाथ भट्टराई उतै हरायो भन्ने सबैले चिन्ता व्यक्त गर्नुहुन्थ्यो, तर मलाई पैसा होइन, सेवा गर्ने मन थियो र त्यो अमेरिकाको भिसालाई सिरानीमा हालेर अहिले पनि म सुतिरहेको छु। किन भन्दा जीवन विज्ञानमा सेवा गर्नुपर्छ।
ताली।
अनि यो कचना माविमा पहिलोपल्ट आउँदाखेरि यस्तो खुसी लाग्यो, सबैजनाले पहेँलो भेष लगाएको देख्दा यस्तो ऊर्जा आज म त्यही भएर पहेँलो भेष लगाएर आएको।
ओहो,
यो ऊर्जा हो, हामी ऊर्जाले चलेका छौँ। किनभने हामीसँग अघि नै कुरा आए, 7वटा ऊर्जाका केन्द्र हुन्छन् र यहाँहरूको अहिले एक वर्षमा आएर हेर्दाखेरि, यहाँहरूको अनुहार हेर्दाखेरि यस्तो उज्यालो देखेँ नि मैले। यो बत्ती बालेर होइन नि, यो योग प्राणायाम र ध्यानले हो। यस्तो आनन्द जीवन छ, यो जीवनलाई जिउन जान्नुपर्छ। जीवन विज्ञानमा आउन त्यति सजिलो छैन, यहाँ भगवानले पठाउनुपर्छ। आदरणीय गुरुदेवहरूलाई सम्झना चाहन्छु, यो परिवारमा भेट्न नि अघिल्लो जन्मको कमाइ चाहिन्छ, अनि मात्रै यहाँ उपस्थित हुन पाइन्छ। हेर्नुहोस् त, यहाँ पुरुष मित्रहरू किन कम होला, किन महिला मित्रहरू मात्रै यहाँ यति धेरै हुन्छ प्रयोगशालामा आउने? किनभने महिला मित्रहरूमा यति प्रेम हुन्छ अरे नि, जुन प्रेमले म अस्वस्थ भए पनि मेरो परिवार लथालिङ्ग हुन्छ भन्ने यहाँले सोच्नुभएको छ, हो कि नभन्नुहोस् त? पुरुष मित्रहरूलाई त्यो छैन। म बिरामी भए भने मेरो श्रीमती छँदैछ, मेरा छोरी छँदैछन्, गर्छन्, मलाई उपचार गरिहाल्छन् नि, मेरो स्याहार सुसार गरिहाल्छन् नि भन्ने भएर उहाँहरू आउन नसक्नु भएको हो। त्यस कारणले आफूभित्र प्रेम जगाउनुहोस्। सम्बन्ध नै सम्पत्ति हो। प्रेम नगरिकन स्वर्गको ढोका खुल्दैन, यति याद गर्नुहोस्। यहाँ सबैलाई एकदमै ध्यान दिन्छु। त्यस कारणले यो प्रयोगशाला एक वर्ष होइन, जीवन जीवन चलोस्। यसको लागि हामी सबैले जे गर्नुपर्छ त्यो गर्न तयार छौँ। विशेष पोखरेल सर नहुँदा पनि हामी सबै कल्याण मित्र उपस्थित भएर यहाँ गर्ने कार्यक्रम गर्छौँ। यो प्रयोगशालाको उत्तरोत्तर प्रगति र शुभकामना होस् भन्दै मेरा भाइलाई यहीँ अन्त गर्छु। 4 मिनट 5 सेकेन्ड रहेको छ। धन्यवाद। हरि ओम।
हस्, धन्यवाद। जीवन विज्ञान कोशी प्रदेश परिषद सदस्य आदरणीय कल्याण मित्र श्री विश्वनाथ भट्टराईज्यू, उहाँले यस कार्यक्रमको उद्घाटन साथै आफ्नो मन्तव्य पनि राखेर गइसक्नु भएको छ। उहाँलाई हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद भन्दै हाम्रो यस जीवन विज्ञान कचना प्रयोगशालालाई एकदमै सामाजिक सञ्जालबाट हुन्छ या व्यक्ति व्यक्तिमा भेटेर हुन्छ, हरेक कुराबाट एकदम ऊर्जा दिने, हौसला दिने, साथै हाम्रा यहाँका हरेक कुराहरूलाई प्रचार प्रसारको लागि एकदम धेरै यस प्रयोगशालामा रहने सम्पूर्ण आत्मीय मित्र, कल्याण मित्र भन्दा पनि बढी मैले महसुस गरेको आदरणीय हाम्रो यस जीवन विज्ञान कचना प्रयोगशालाका आत्मीय मित्र साथै मेरो साथी पनि हुनुहुन्छ आदरणीय आत्मीय मित्र दिपक बरालज्यू, उहाँलाई पनि म यस स्टेजबाट एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँ हुनुभएकोले नै आज हाम्रो यति धेरै एउटा मान मर्यादा यस प्रहरीमा रहेको महसुस मैले साथै मैले सुन्ने गरेको छु भन्न चाहन्छु। उहाँलाई पुनः एकदम जोरदार तालीका साथ स्वागत गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। र उहाँले दिनुभएको हामीलाई यो एकदमै ठुलो सहयोग जिन्दगीभरि हामी भुल्ने छैनौँ। त्यति धेरै उहाँबाट हामीले सहयोग प्राप्त गरेका छौँ भन्ने कुरा मनन गर्दै पुनः कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यस्तै प्रमुख अतिथिको हाम्रो मन्तव्य रहेको थियो यस मेरो सेड्युलमा, उहाँ उपस्थित नभए पनि हाम्रो कार्यक्रम अगाडि बढिसकेको छ। तसर्थ अब म कार्यक्रमको अन्तिम अवस्थामा आइसकेको कुरा पनि जानकारी गराउँदै अब हाम्रो यस कार्यक्रम स्थापना कालदेखि आजसम्म भएका सम्पूर्ण कुराहरू अब मैले मेरो तर्फबाट भनिन सम्पूर्ण कुराहरूको जिम्मा मैले यस कार्यक्रमका संयोजकलाई दिएकी नै छु। तसर्थ आफ्नो मन्तव्य धन्यवाद ज्ञापनसहित औपचारिक कार्यक्रमलाई समापन गरिदिनु हुन म यस जीवन विज्ञान कचना प्रयोगशालाका संयोजक आदरणीय आत्मीय मित्र श्री राजु दङ्गालज्यूलाई सुम्पँदै म पनि यस कार्यक्रमबाट आजको दिन यस समयमा बिदा हुन चाहन्छु। पुनः पुनः तपाईँहरूसँग भेट हुने आशा गर्दै आज यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण कल्याण मित्रहरू साथै मेरा प्यारा प्यारा आत्मीय मित्रहरूलाई हृदयदेखि नै हरिओमको नमन टक्र्याउँदै म यस स्टेजबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। हरिओम।
सबैमा हरिओम।
हरिओम।
धन्यवाद आत्मीय मित्र, यस प्रयोगशाला कार्य समिति सचिव मुना दाहालज्यू, आजको यस हाम्रो प्रथम वार्षिक उत्सवको कार्यक्रममा उपस्थित रहनुभएका भर्खरै प्रमुख अतिथिको आसन प्राप्त गर्नुहुने आदरणीय कोशी प्रदेश सदस्य विश्वनाथ भट्टराईज्यू, त्यस्तै अतिथिज्यूहरू, यस जीवन विज्ञान सुनसरी जिल्ला संयोजक तीर्थ घिमिरेज्यू, नगर संयोजक विशेश्वर पोखरेलज्यू, वडा संयोजक बमबहादुर निरौलाज्यू, आदरणीय वडा सरकार सदस्य आदरणीय दिलु बराइली दिदी, यस हामी रहेको टोल विकास माङजुङ टोल विकास संस्थाका अध्यक्ष गणेश थापाज्यू, त्यसै गरी 2 नम्बर वडा सरकारको प्रतिनिधित्व गर्दै आज धेरै समयपछि आउँदा आउँदै भनिसक्नुभयो, म पुरानै सदस्य थिएँ तर बिचमा बुढो मान्छे के भएर के भएर टुटे, तर टुटे पनि आज जोडिन आइपुग्नुभएका आदरणीय दुर्गाबहादुर धमलाज्यू र यो हामीलाई सधैँ मार्गदर्शन हौसला प्रदान गर्नुहुने आदरणीय कल्याण मित्र झुमा पोखरेलज्यू तथा हाम्रो यो कचना प्रयोगशालाको मातृ प्रयोगशाला भन्छौँ हामी डिन भवन प्रयोगशालालाई, र उक्त डिन भवन प्रयोगशालाकी आदरणीय कल्याण मित्र मुना सानु थापाज्यू लगायत यहाँ उपस्थित रहनुभएका मेरो यस कचना प्रयोगशालाका आत्मीय मित्रहरू सम्पूर्णमा म एकपुष्ट हरिओमको अभिवादन व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोस् हरिओम। र मलाई सुवेदी दङ्गाल, सङ्गीता अधिकारी र आज यहाँ हुनुहुन्न आत्मीय मित्र निला श्रेष्ठ, उहाँहरू चाहिँ डिन भवन प्रयोगशाला जान थाल्नुभयो र यो उहाँहरू डिन भवन प्रयोगशाला गइरहँदा अब म सुगरको रोगी, अघि पनि यहाँ भनिसक्नुभयो, मैले यहाँ धेरै आउनुको कारण परिवारको स्वास्थ्यको चिन्ता, त्यसैले मेरो श्रीमती भएको हिसाबले उहाँलाई मेरो स्वास्थ्यको चिन्ता अवश्य हुने नै भयो।
हरिओम।
म अलि अल्छे पनि हो मान्छे, अहिले पनि अल्छे नै छु, अल्छे त, तर प्रयोगशाला आउन चाहिँ अल्छी गरिहाल्दिनँ। अनि त्यो भएकोले उहाँले मलाई पनि डिन भवन लान अलिक बल गर्नुभयो, म अलिक टाढा भएँ, अल्छी भएँ, के भएँ। अनि त्यतिखेर हामीले चाहिँ वार्षिक बारेको थियौँ। मैले आमाको वार्षिक बारेर सेतो लुगा लगाएको थिएँ होइन, सेतो लुगा उहाँ जान अल्छी माने के गरेँ, अनि मर्निङ वाक उठाएर उहाँ जाने, उहाँ प्रयोगशाला गएपछि म फेरि सुतिहाल्थेँ। त्यो भएपछि अब उहाँलाई अलिक साह्रै भयो। अनि उहाँले के पनि भन्नुभयो भने, दिन भयो भने तपाईँलाई म जबरजस्ती लान्थेँ, तर त्यहाँ पुरुष दाजुभाइहरूको सङ्ख्यै छैन, एकदम जिरो नै हुन्थ्यो अरे। अनि त्यसमा कहिलेकाहीँ उहाँ आउँदाखेरि त्यहाँको कुरा सुनाउनुहुन्थ्यो। अनि आकल झुकल विशेष सर आएर त्यहाँ प्रशिक्षण गराउनु हुँदो रहेछ। प्रशिक्षण गराएपछि अनि उहाँले एक दिन मसँग भन्नुभयो, एकजना उहाँले चिन्नुहुन्न थियो, म चाहिँ चिन्थेँ पहिल्यै, अनि चस्मा लगाएको यस्तो यस्तो हुलियाको मान्छेले चाहिँ सर आएर हामीलाई सिकाउनु भयो, अनि उहाँको चाहिँ कुनै पनि प्रयोगशाला छैन अरे भन्नुभयो। अनि उहाँ आउँदाखेरि कुन बाटो घर आउनुभयो, तल्लो बाटो आएर यतै जानुभयो भने म चाहिँ विश्वेश्वर सरको घर पुरानै ठाउँ 4 नम्बरै सम्झिरहेको थिएँ, होइन डम्बुचोकसम्म सँगै आयौँ र म उँभो लाग्नुभयो भन्नुहुन्थ्यो। अनि लास्टमा दिमागमा चलेर पछि शङ्का लगाएर फोटो देखाएँ, उहाँ हो भनेको हो, ए लु उहाँ विश्वेश्वर पोखरेल हो, 4 नम्बरको सदस्य भने। अनि उहाँले भन्नुभयो उहाँको फुर्सद पनि रहेछ, 4 नम्बरकै सदस्य, अब 4 नम्बरतिर चाहिँ यो कचना स्कुलतिर एउटा प्रयोगशाला खोल्न पाए त तपाईँ पनि अल्छे मान्छे नजिक भए त गइहाल्नुहुन्थ्यो, त्यसैले अब म 4 नम्बरमा प्रयोगशाला खोल्छु भनेर उहाँले पहिलो फोन गर्नुभयो मुना दाहाललाई। त्यस पछाडि उहाँ दुईजना लुलुलु हुन्छ भनेर उठेर मैले नि यो निर्मलाजीलाई यहाँ ल्याइदिएँ। त्यस पछाडि उहाँहरू जानुभयो विश्वेश्वर सरलाई भेट्न ठ्याक्कै पहिला। त्यसैले मैले आज यो प्रयोगशालाको संस्थापकको रूपमा तिनजनालाई संस्थापकका रूपमा घोषणा गरेर यो प्रयोगशालाको नियमित कार्यक्रमभन्दा बाहेक सरप्राइज रूपमा यो प्रयोगशालाको समितिलाई पनि थाहा छैन, म उहाँहरूलाई यो प्रयोगशालाको संस्थापकको रूपमा सम्मान गर्ने अनुमति चाहन्छु। त्यसको लागि मैले यहाँ सरप्राइज रूपमा व्यवस्था गरेको छु, यो कसैले देख्नु भएको थिएन। मैले हिजो यो फुटुक्क ल्याएर यहाँ राखेँ, राति यो पोडियम राख्ने साथीहरूले देख्नुभयो कि भन्ने जगजगी थियो, देख्नु भएको रहेनछ। मैले यो सरप्राइजको पोकोलाई हिजै यहाँ ल्याएर सुरक्षित साथ राखिसकेको थिएँ। त्यही भएर हिजो हामीले उमेशजी र मैले यो चाबी मलाई हिजोको जुनसुकै बेला चाहिन सक्छ भनेर बिहानै सल्लाह गरेर उमेशजीसँग चाबीको व्यवस्था गरेर यतिसम्म गरेको हुनाले म यो अब यो सुरुमै म निर्मला सुवेदी दङ्गालज्यूको यो कृतज्ञता पत्र भनेको छु मैले यसलाई, र म यो यहाँ वाचन गरेर सुनाउँछु र यो म आफैले हस्तान्तरण गर्ने पनि अनुमति चाहन्छु। कृतज्ञता पत्र, सुख शान्ति समृद्धि। यस कचना प्रयोगशाला स्थापना गरी हामीलाई योग, ध्यान, व्यायाम र प्राणायाम गर्ने अवसर जुराई सुख शान्ति र समृद्धिको सत्मार्गमा अगाडि बढ्ने वातावरण सिर्जना गर्ने पुण्य कार्य गर्नुभएकोमा मानव कल्याणका लागि सद्गुण र सेवा भावनाले भरिएको तपाईँको यात्रा निरन्तर चलिरहोस् भन्ने कामनाका साथ यस प्रयोगशालाको संस्थापकका रूपमा प्रथम वार्षिक उत्सवको अवसरमा यो कृतज्ञता पत्र प्रदान गरिएको छ। हरिओम। 2082 3/1 गते राजु दङ्गाल संयोजक र आत्मीय मित्र निर्मला सुवेदी दङ्गाल संस्थापक कचना प्रयोगशाला। म यो ग्रहण गर्नुहुन यो प्रयोगशालाकी संस्थापक, यो पछि यो पद म संयोजक त पछि पाएको हो, यो संयोजकको पद, अनि हामी यहाँ आएको त अलिक पछि हो, त्यसैले यो संस्थापकै ठुलो हो। यो अहिले म धन्यवाद ज्ञापनमा पनि ल्याउँछु, त्यस पछाडि के भयो, उहाँहरू तिनजनाबाट कसरी अब प्रयोगशाला अगाडि बढौँ भनेर पनि म जोड्नेछु। त्योभन्दा पहिला म यो संस्थापकको च्याप्टर चाहिँ सकाइहाल्नलाई म यो कृतज्ञता पत्र ग्रहणका लागि निर्मला सुवेदी दङ्गाललाई अगाडि आमन्त्रण गर्दछु।
वाह वाह वाह, यो पहिलो अवसर हो। खुसीको त सीमा नै कटेर गइसक्यो। यो सपनामा पनि नसोचेको कुरा पाइयो। यसको त भन्न मन थियो, एकछिनमा भन्नु कि भन्नु,
अब पालो आयो आदरणीय कल्याण मित्र विश्वेश्वर पोखरेलज्यूको।
बस्नु।
यो प्रयोगशाला उहाँहरू दुईजना संस्थापकले मात्र सम्भव हुँदैन थियो, उहाँहरू दुईजनाले नगरेर विश्वेश्वर सरले गर्दा भने स्थापना हुन सक्थ्यो। त्यसैले उहाँहरू दुईजना भन्दा पनि प्रमुख यो प्रयोगशाला स्थापना भूमिका विश्वेश्वर सरको रहेको छ। किनभने उहाँले यहाँ आउँछु नभन्नु भएको भए उहाँहरूले कल्याण मित्र नै नभेट्ने हुनाले यो प्रयोगशाला स्थापना हुँदैन थियो। म उहाँलाई पनि यो कृतज्ञता पत्र कल्याण मित्र विश्वेश्वर प्रसाद पोखरेलज्यू संस्थापक कचना प्रयोगशाला भनेर लेखिएको छ।
सपनामा पनि हामीले सोचेको थिएन।
सर यहाँ हेर्नु न।
चाहेँ एकदमै यो खुसीको सीमा, खुसीबाट पनि म अलिकति बाहिर गइसकेको जस्तो भइसकेको अनुभव गरेकी छु। यो हामीले सपनामा, मैले चाहिँ यो सपनामा पनि सोचेको थिएन उहाँले यसरी हामीलाई मान सम्मान गर्नुहुन्छ भन्ने कुरा, किनभने हामीले भन्दा बढी सहयोग त उहाँले पनि गर्नुभएकै छ। त्यसको लागि पनि हृदयदेखि धेरै धेरै धन्यवाद। उहाँलाई हामीले नै यस्तै कदर पत्र अथवा कुनै एउटा सम्मान त गर्नुपर्ने नै थियो। हामीले यसरी यो नगरे तापनि एकदम अन्तर्हृदयबाट उहाँलाई सधैँभरि हरेक कुरामा साथ सहयोग गर्नेछौँ भन्ने बाचाका साथ एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस्, हरिओम।
पाइएन।
कति राम्रो पाइयो है।
राम्रो काम गर्दा यस्तो पाइँदो रहेछ नि है।
होइन त्यसो।
धन्यवाद। मैले चाहिँ यो अलि सरप्राइज नै भन्न चाहेँ, त्यही भएर मैले माफी चाहन्छु। मेरा यो समितिका साथीहरूलाई पनि जानकारी थिएन र यो मैले यसको खर्च लगायतको व्यवस्था पनि आफ्नै व्यक्तिगत तर्फबाटै गरेको हो। यो प्रयोगशालाको खर्चमा पनि थिएन, तालिकामा पनि थिएन। त्यसैले म यो मेरो व्यक्तिगत तर्फबाट यसलाई बनाएकोमा समितिका साथीहरूलाई नसुनाएकोमा अब क्षमा प्रार्थी रहँदै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सरप्राइज नसुनाएकै राम्रो भन्ने हिसाबले नसुनाएको हो। धन्यवाद। म अब त्यहीँबाट अगाडि बढेँ। अब म यो प्रयोगशाला स्थापनाको छोटो इतिहास बताइहालेँ। त्यस पछाडि चाहिँ त्यस तिनजना संस्थापकहरू पछाडिको जोडिएको मान्छे चाहिँ म पनि हो। अब चाहिँ म पनि जोडिन आइपुगेँ। उहाँहरू यहाँ आएर यो हल
सेलेर हो र।
म त्यतिकै मेरो भोइस पुग्छ। त्यस पछाडि यो हल प्राप्त गरियो। यो विद्यालयलाई यो हल उपलब्ध गराएकोमा यो खण्डहर हल भन्छौँ हामी त्यतिखेर। यो हल खण्डहर थियो, यो खण्डहर बिचमा वाल थियो अनि यहाँ खासै राम्रो थिएन, एकदम कचाकुचुक थियो, यहाँ फोहोरै फोहोर थियो, के के फोहोर थियो मैले भन्नु पर्दैन। हामीले स्कुल पढ्दा टोइलेटका भित्तामा जे जे लेख्थ्यौँ त्यही कुराहरू लेखिएका थिए यहाँ, होइन? यो विद्यार्थीले कोरेको भित्तो थियो क्या यो S+R N+R भन्नेका कुराहरू नै थियो यो भित्तामा। हामीले एकदम रियल देखेको हो। र त्यस पछाडि यो खण्डहर एउटा हल प्राप्त गरियो। अब यो हललाई कसरी बनाउन सकिन्छ? उहाँहरू दुईजना गएर विसर्जन सर भएर वडा अध्यक्षलाई कमसेकम उधारो त्यहाँ पसलमा भनिदिएर यो कार्पेट र फर्म किनिदिनेसम्म बनाएर आएपछि यो खण्डहर हललाई अब कसरी हलमा परिणत गर्ने भनेर यहाँ ठुलो वाल थियो। त्यस पछाडि मैले मेरो अफिस यहीँ खानेपानी भएकोले त्यहीँका साथीहरूलाई ल्याएर यसलाई तोडफोड गरेर टक्कसँगले एक खालको यो फोडेर बिचको हटाएपछि अलि अथवा भयो। अथवा भएपछि माङ्गिम टोल विकासको अध्यक्षले होइन यसमा अलिकति बत्ती चाहिने रहेछ, यो बत्ती चाहिँ म हालिदिन्छु अनि यो भित्तामा पनि रङरोगन गरिदिने भनेर यो माङ्गिम टोल विकास संस्थाले हालिदिएको बत्ती आजसम्म जलेको छैन अध्यक्षज्यू। र अध्यक्षज्यू र माङ्गिम टोल विकास संस्थालाई पनि वडा कार्यालय 4 नम्बर वडालाई पनि म यस कार्यक्रमको अवसरमा विशेष विशेष धन्यवाद दिन चाहन्छु। त्यस पछाडि यहाँ त्यति भएपछि पनि अघि मैले भने उहाँहरू प्रयोगशाला गएकोले के के चाहिन्छ भन्दा एउटा साउन्ड सिस्टम चाहिन्छ, ल भइगयो मै किनिदिने भएँ। एउटा ब्यानर चाहिन्छ, मै ल्याएर टाङ्ने भएँ। एउटा फोटो चाहिन्छ, त्यो पनि मै व्यवस्थापन गर्ने भएँ। अरू कसले के के गर्नुभयो अब यहाँ अहिले मैले मौखिक भन्यो भने छुट्छ, मैले लिपिबद्ध गरेर ल्याएको छु। यो प्रयोगशालालाई सहयोग गर्नु हुने आदरणीय महानुभावहरूलाई म धन्यवाद, अब चाहिँ सरसर्ती धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो सफलतापूर्वक आजको अवस्थामा ल्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको समितिका आत्मीय मित्रहरू, सहसंयोजक आदरणीय चुडामणि दाई, सचिव मुनाजी, कोषाध्यक्ष निर्मलाजी लगायत सदस्यज्यूहरू सम्पूर्णलाई नाम लियो भने लामो हुन सक्छ। सबै यो जस्तै म जस्तै खाता लगाउनु भएका आदरणीय सदस्यज्यूहरूलाई विशेष विशेष हार्दिक धन्यवाद दिन चाहन्छु। अघि मुनाजीले भने जसो हाम्रो अघोषित रूपमा यस प्रयोगशालाको प्रवक्ता, प्रचार संयोजक, प्रचार प्रसारक जेसुकै भने पनि आदरणीय दिपकजी हुनुहुन्छ। उहाँ आजको वार्षिक उत्सवको लागि हिजो मात्रै आफ्नो कार्यव्यस्तताले पहाडतिर हुनुहुन्थ्यो। मैले अलिक फोर्स गरेरै उहाँलाई बोलाएको थिएँ। उहाँ यसैका लागि मैले के भनेको थिएँ भने शनिबार बेलुका आउनु होला, बरु आइतबार फेरि फर्केर जानु होला, तपाईँको अलिकति भाडा खर्च हुन्छ, प्रयोगशालाका लागि त्यति योगदान गर्नुहोस् भन्दा उहाँ आइदिनु भयो। उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै यो हल उपलब्ध गराइदिनु हुने कचना महादेव माध्यमिक विद्यालयका अध्यक्ष प्र लगायत विद्यालय परिवारलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो हलमा हामी आजसम्म गरिरहेका छौँ। सधैँ अल्छी नमानी गेट खोलिदिनु हुने यस विद्यालयका कर्मचारी हेमराज पौडेल बाबादाई, सबैले बाबादाई भनेर चिन्छ। यहाँ हेमराज पौडेल भन्यो भने अलि मान्छे को रहेछ भने जस्तो हुन्छ।
बाबा दाई तथा भाउजू आत्मीय मित्र यशोदा पौडेललाई पनि धेरै धेरै धन्यवाद। उहाँहरूले नै सधैँ हामीलाई ढोका खोलिदिने काम आजसम्म गरिरहनु भएकै छ। र कार्पेट र म्याट खरिद 4 नम्बर वडा कार्यालयले कार्पेट र म्याट खरिद गरिदिनु भएकोमा 4 नम्बर वडा कार्यालयका वडा अध्यक्षज्यू उहाँकै प्रमुख आतिथ्यतामा यो प्रयोगशाला हामीले स्थापना र उद्घाटन गरेका थियौँ। आज उहाँकै प्रमुख आतिथ्यतामा भनेर यो प्रयोगशाला गर्ने भनेको मौसमको अनुकूलता तथा जनप्रतिनिधिलाई जनताको काममा कहिलेकाहीँ कार्यव्यस्तता पनि हुनसक्छ। उहाँ अनुपस्थित रहे पनि यहाँ दुवै वडा सदस्यहरू मार्फत म वडा अध्यक्षज्यू लगायत वडा कार्यालय परिवारलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो मेरो धन्यवाद उहाँलाई सुनाइदिनु होला। हल तयारीका लागि श्रमदान गर्ने इटरी खानेपानीका कर्मचारी साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। बत्ती जडान तथा भित्र रङरोगन गरिदिनु हुने माङ्गिम टोल विकास संस्था र यसका अध्यक्ष गणेश थापाज्यूलाई पनि म हृदयदेखि नै हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यस्तै प्रयोगशाला स्थापनार्थ दियो र कलशको पनि जरुरी हुन्छ भन्ने थाहा भएर यो दियो र कलश उपलब्ध गराउनु हुने सङ्गीता अधिकारीज्यूलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी पानस उपलब्ध गराउने बबिता श्रेष्ठज्यूलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी यहाँ समय जीवन विज्ञानले समयलाई भगवान मान्ने उक्त भगवान हेर्नका लागि भित्ते घडी उपलब्ध गराइदिनु हुने आत्मीय मित्र दुर्गा तामाङ दिदीलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। धेरै सरसफाइको सामान चाहिन्छ होला भनेर स्थापना कालमा हर्पिक र फिनेल उपलब्ध गराउने कमला खड्का, आत्मीय मित्र कमला खड्कालाई पनि म हार्दिक धन्यवाद दिन्छु। त्यसै गरी विभिन्न खुसियाली अघि पनि आर्थिक प्रतिवेदनमा आएको थियो, केही खुसीको क्षणमा प्रयोगशालामा सहयोग छैन। अझ यो हामीले 50 रुपियाँको रुल लाउनुभन्दा पहिला प्रयोगशाला कसरी व्यवस्थापन गर्ने भन्दा स्वैच्छिक रूपमा आत्मीय मित्रहरूले सहयोग गर्नुभएको थियो। कसैले छोराको बर्थडेमा, कसैले छोराको प्रमोसनमा, कसैले छोराको जागिर पाएकोमा, कोही छोराछोरी विदेश गएकोमा पनि आर्थिक सहयोग गर्नुभएको छ। त्यो सबै हामीसँग खातामा लेखिएको छ। तर अब यहाँ विभिन्न कारणले गर्दा आर्थिक रकम चाहिँ नसुनाऊ भन्ने उद्देश्यले सुनाइएन। त्यसरी स्वैच्छिक रूपमा मासिक 50 जम्मा गर्नुहुने सबै आत्मीय मित्रहरूलाई धन्यवाद त छँदैछ। त्यो बाहेक पनि यी यस्ता विभिन्न कार्यक्रमहरूमा खुसियालीहरूमा स्वैच्छिक आर्थिक सहयोग गर्ने आत्मीय मित्रहरू दिपक बराल, लुना रखाल, राधा गुरागाई, धनकुमारी तामाङ, रामबहादुर राउत, रूपा सङ्ग्रौला, रेखा गजमेर, पार्वती बोगटी, शर्मिला दङ्गाल, चन्द्रकला नेउपाने, शिवहरि पोखरेल, कमला प्लस भरत सुवेदी, दुर्गा सापकोटा, उमा प्लस जयबहादुर खड्का, दामोदर देवकोटा, शर्मिला पोखरेल लगायतका अन्य यहाँ नाम छुटे भने तर मलाई लाग्छ छुटेको छैन। र यी आत्मीय मित्रहरूलाई फेरि म पुनः हृदयदेखि हार्दिक धन्यवाद ज्ञापन गर्दछु, जसको सहयोग रकम अघि एकमुष्ट रूपमा कोषाध्यक्षको प्रतिवेदनमा उल्लेख भइसकेको छ। त्यस्तै हामीले एउटा देउसी कार्यक्रम अघि पनि आर्थिक प्रतिवेदनमा आयो, देउसी कार्यक्रम यसरी नै भेला भएर यही हलमा खेलेर यही आर्थिक सङ्कलन गरेकोले उक्त देउसी कार्यक्रममा आर्थिक सहयोग गर्नुहुने आत्मीय मित्र तथा कल्याण मित्रहरूलाई पनि हृदयदेखि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यस्तै तीज कार्यक्रमका लागि पोहोर अघि आएको उपमहानगरपालिकाबाट आएको एउटा पैसा थियो, त्यो पैसा उपलब्ध गराइदिने इटरी उपमहानगरपालिका कार्यालयलाई पनि हार्दिक धन्यवाद दिँदै उक्त आर्थिक सहयोग जुटाउनलाई सहयोग गरिदिनु हुने आत्मीय मित्र हामीले यहाँ आमन्त्रण पनि गरेका थियौँ, आउनु भएन, आदरणीय रोशन तामाङ र शोभित पौडेलज्यूलाई पनि म यस प्रयोगशालाको प्रथम वार्षिक उत्सवको अवसरमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यस्तै आजसम्मको इतिहास एक वर्ष कार्यकालमा सहयोग गर्नुभएका र मैले यहाँ नाम लिन छुटेका सम्पूर्ण महानुभावहरू तथा हामीलाई बेला बेलामा आफ्नो पालोमा अथवा पालो नपर्दा अथवा इच्छाले अथवा करले आएर हामीलाई योग प्रशिक्षण गराउनुहुने आदरणीय तमाम यो प्रयोगशालामा उपस्थित आज नहुने तर बेला बखतमा सेड्युलमा उपस्थित हुने कल्याण मित्रहरूलाई पनि म यहीँबाट हार्दिक धन्यवाद दिँदै जिल्ला संयोजक, नगर संयोजक र वडा संयोजकज्यूलाई पनि उहाँ कल्याण मित्रहरूलाई यो मेरो धन्यवाद पुर्याइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै आजको वार्षिक उत्सवको कार्यक्रम सफल बनाउनलाई उपस्थित हुनुहुने आदरणीय कल्याण मित्र विश्वनाथ भट्टराईज्यूलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्दछु। त्यसै गरी जिल्ला संयोजक तीर्थप्रसाद घिमिरेज्यूलाई पनि धन्यवाद ज्ञापन गर्दछु। 4 नम्बर वडा संयोजक आदरणीय 4 नम्बर वडा सदस्य नगर संयोजक यस प्रयोगशालाका संस्थापक आदरणीय कल्याण मित्र श्री विश्वेश्वर पोखरेलज्यूलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्दछु। जीवन विज्ञान इटरी नगर परिषद सहसंयोजकज्यूलाई पनि हामीले आमन्त्रण गरेका थियौँ। आदरणीय कल्याण मित्र बिन्दा भट्टराईज्यू, उहाँलाई पनि आमन्त्रण पुग्यो, नभ्याएर आउनु भएन, उहाँ इटरी बाहिर रहेको कुरा आएको छ। म संयोजकज्यू मार्फत सहसंयोजकलाई पनि मैले धन्यवाद ज्ञापन गरेको छु भन्ने कुरा पठाउन चाहन्छु। त्यसै 2 नम्बर वडा सदस्य आदरणीय दुर्गा धमलाज्यू, उहाँ पनि यसको अभिन्न अङ्ग सदस्य हुनुहुन्थ्यो, हामी ज्येष्ठ सदस्य भन्थ्यौँ, अहिले आउनु भएको छैन। उहाँलाई म भोलिदेखि र यही अवसरमा मैले सबै आत्मीय मित्रहरूलाई यहाँ जानकारी पनि गराएँ। भोलिदेखि भदौ मसान्तसम्म हाम्रो प्रयोगशालाको समय बिहान 4:15 बजे भएको कुरा पनि म यहाँ जानकारी गराउँदै दुर्गा धमलाज्यूलाई पनि समय 4:30 भएपछि भाग्नुभएको, 4:15 भयो भनेर मैले विशेष गरी यहीँनिर सुनाउन चाहेको कुरा चाहिँ त्यसो पनि हो। त्यसै गरी 4 नम्बर वडा सदस्यहरू अमृत बस्नेत, लक्ष्मी चापागाईलाई पनि आमन्त्रण गरेका थियौँ, नआए पनि दिलु दिदी र विशेष सर मार्फत उहाँहरूलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यस्तै गरी हाम्रो निमन्त्रणलाई स्वीकारेर पाल्नु भएकोमा 4 नम्बर वडा सदस्य आदरणीय दिरु बराइली दिदीलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। मित्र बमबहादुर निरौलाज्यूलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी जीवन विज्ञान प्रशिक्षक आदरणीय कल्याण मित्र, जो हाम्रो सबै काममा कल्याण मित्र भएका कारणले मात्रै हामीले अब यो प्रयोगशालाको व्यवस्थापन समितिमै राख्नलाई अलि अप्ठ्यारो माने हौँ, नभए उहाँ यो प्रयोगशालाको अघोषित सदस्यका रूपमा रहनुभएको आदरणीय कल्याण मित्र झुमा पोखरेलज्यूलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अन्तिममा मैले अघिदेखि भने अब यो अरू संस्था जेसिस लाइन्सहरूतिर स्पोन्सरसिप भन्छ, मातृ शाखा भन्छ, एउटा शाखाले रिकमेन्डेड नगरी अर्को शाखा स्थापना हुन नदिए जस्तै हाम्रो जीवन विज्ञान चाहिँ स्वतःस्फूर्त यो चाहिँ प्रयोगशाला अथवा यो चाहिँ के भन्ने अब यसलाई अस्पताल, स्वास्थ्य लाभ गर्ने ठाउँ भएको हुनाले अब मातृ शाखाको रूप चाहिँ कसरी भयो भनेर अब मैले सिक्वेन्स भनिनँ, अघि मैले लामो भनिसकेँ। र सोही दिन भवनमा नै प्रशिक्षण मुख्य गरी प्रशिक्षण गर्नुहुने आदरणीय कल्याण मित्र मुना सानु थापाज्यूलाई पनि म आजको यस उपस्थितिमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यस प्रयोगशालामा विभिन्न समयमा उपस्थित भई हामीलाई प्रशिक्षण गराउनुहुने आदरणीय कल्याण मित्रहरू तथा प्रयोगशालामा कहिलेकाहीँ र सधैँ उपस्थित भई योग, व्यायाम, प्राणायाम र ध्यानमा सहभागी भई स्वास्थ्य लाभ लिनुहुने सम्पूर्ण आत्मीय मित्रहरूलाई पनि म हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी सबैको साथ सहयोग भइरहने आशा र विश्वासका साथ यो प्रयोगशालालाई अझ अगाडि बढाउने कार्यमा सबैको सहयोग रहनेछ भन्ने विश्वास लिँदै पुनः एकपटक सबैलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै म मेरो भनाइ अन्त्य र आजको सम्पूर्ण कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार, हरिओम। यो पछाडि हामीले व्यवस्था गरेको यहाँ प्रसाद छ, आत्मीय मित्रहरूले प्रसाद वितरण गर्दै हुनुहुन्छ। यो प्रसाद ग्रहण गरेर मात्रै हामी सम्पूर्ण यो हलबाट सम्भव भयो र समय भयो भने एउटा गीतमा नृत्य गरेर यहाँबाट निस्किनेछौँ र सामूहिक फोटो, नृत्य गर्न नभए पनि सामूहिक फोटो भने पक्कै खिच्नेछौँ भन्दै म आजको यो औपचारिक कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु।
फोटो खिच्दा भयो, फोटो पनि खिच्छौँ।
हवस्, धन्यवाद, हरिओम।
हरियो। जीवन विज्ञान कचना प्रयोगशालाको प्रथम बार्षिक उत्सव समारोहमा उपस्थित हुने सम्पूर्णमा हरिओमको नमन व्यक्त गर्दै अब एउटा नृत्यमा, अन्तिममा नृत्यमा सबैजना झुम्दै झुम्दै बिदा हुन चाहन्छु। हस्त हरिओम।
लाउँछौ पूजा लाखौँ लाख खर्च गरी गरी, तर तिम्रो मन मन्दिरमा छैन भने हरे। न त शिव बा आमाको न त इष्टमित्र, घमण्डको थोप्लो राखे आफ्नो दिलभित्र। चन्दन रोसेनी व्रत बसेनी, पाउने छैनौ भगवान मन्दिर पसेनी। चन्दन रोसेनी व्रत बसेनी, पाउने छैनौ भगवान मन्दिर पसेनी। पाउने छैनौ भगवान मन्दिर पसेनी।
आज यस कचना प्रयोगशालाको प्रथम वार्षिक उत्सवको अवसरमा उपस्थित हुने सम्पूर्ण अतिथि, प्रमुख अतिथि, विशेष अतिथि र सम्पूर्ण कल्याण मित्र र आत्मीय मित्रहरूमा हरिओमको नमन व्यक्त गर्न चाहन्छु। सबैजनाले एकमुष्ट रूपमा हरिओम। यो प्रथम वार्षिक उत्सव कस्तो भयो त? अब यसरी नै हामीले यो प्रथम हो, यस्तै प्रथम गरेर 100 वर्षसम्म मनाउनु पर्छ है। ल सबैजनालाई बाई बाई, हरिओम। बनाउनु भयो भयो। कचना प्रयोगशाला परिवार की वार्षिक उत्सव समारोह की आज की आनन्द की जय जय हरिओम। योग गरौँ, स्वस्थ बनौँ है त।
समय 4:30 बजे नसम्झिनु होला, 4:15 बजे सम्झिनु होला है। 4:15, 4:15 हाम्रो क्लास सञ्चालन हुन्छ भोलिबाट।